नमस्कार, स्वागत अनि अभिनन्दन, रात्रिकालीन अभिवादन भन्न चाहन्छु। म शैलेश श्रेष्ठ सम्प्रेषणबाट अहिले आज एनआरएनए को विषयमा यसपालि हामीले सम्प्रेषणमा बढी यहाँको अरू अरू राजनीतिहरू, चुनाव केन्द्रित कुराहरू, विधि विधानका कुराहरू हामीले धेरै गऱ्यौँ। तर एनआरएनको स्थापनादेखि वर्तमानसम्म जोडिनु पर्दाखेरि यसको अभिष्ट र मकसदलाई हेर्दाखेरि जहिले पनि मुलुकको समृद्धि र विकाससँग एनआरएनको सपना जोडिएको, गाँसिएको मैले प्रारम्भदेखि जो अभियन्ताहरू, जो अग्रजहरू जसले कन्सेप्चुअली यसलाई सुरु गर्नुभयो, परिकल्पनाकारहरूको सपनाको कथाहरू सुन्दै बुन्दै गर्दाखेरि म जहिले पनि नेपालको समृद्धिसँग जोडिनुपर्ने र जोडिएर काम गर्नुपर्ने सङ्गठन भनेर एनआरएनएलाई जान्दछु। करिब 8 वर्षदेखि निरन्तर रूपमा सम्प्रेषणमा यही कार्यक्रम गरेपछि मैले पनि नयाँ सञ्चारकर्मीको रूपमा नयाँ परिचय बनाएँ र आज विशेष गरेर एकदमै इन्फर्मेटिभ सेसनमा सम्प्रेषणले एउटा कार्यक्रम यो बखत लिएर आएको छ, जसलाई चाहिँ नेपाल डेभलपमेन्ट फन्ड एनआरएनए को एउटा ठुलो सपना, त्यति बेला सबै प्रस्तुताहरू त्यति बेलाका चाहिँ व्यक्तित्वहरूले बुन्नुभएको त्यो सपनाको एकट्ठा रूप अहिले आएर चाहिँ एउटा फेजमा आएर चाहिँ अकम्प्लिस भएको भनेर उहाँहरू दाबी गर्नुहुन्छ। र संचारको हैसियतले सम्प्रेषणलाई के लाग्यो भने यो बखत सूचनाहरू सम्प्रेषित गर्नको निम्ति, सूचनाहरू आम मानिससम्म पुर्याउनको निम्ति हामीले समृद्धिसँग जोडिएका कुराहरू, विकाससँग जोडिएका कुराहरू, गुड गभर्मेन्टसँग जोडिएका कुराहरूलाई हामीले यहाँका असल कुराहरूलाई मुलुकमा, मातृभूमिमा रेप्लिकेट गर्नुपर्छ भन्ने चाहना सम्प्रेषणको जहिले पनि रहिआयो। त्यही भएर उत्तर अमेरिकाबाट सञ्चालित सम्प्रेषणले यस बखत रोजेको विषय हो नेपाल डेभलपमेन्ट फन्ड। र अहिले राशिको कुरा गर्दाखेरि 10 अर्ब राशिको यो फन्ड स्थापना भएको र यसमा 5% रकम अर्थात् 50 करोड लगानी नेपाल सरकारले गर्ने भएको र बाँकी चाहिँ अब सेयरहरू बाहिर आउने चरणमा छ। र अब अहिले अर्को एउटा टाइमिङ कस्तो पर्यो भने अस्ति मात्र मैले यो डिटेल्सहरू जानकारी पाएँ र यस संस्थाका सिइओ अनलराज भट्टराईको एउटा प्रेजेन्टेसन सुनेपछि मलाई एउटा कुराको जानकारी भयो कि यदि प्रोमोटर हैसियतको सेयरहरू किन्ने हो भने जसको थ्रेसहोल्ड अहिले धेरैबाट घटाएर 25 लाखसम्म बनाइएको छ र त्यसको लागि चाहिँ मे 8 तारिकसम्म मात्रै अन्तिम दिन हो। त्यतिन्जेलसम्मको नै मुस्किलले 48 घन्टा पनि छैन, त्यति बिचमा चाहिँ यहाँहरू, तपाईँहरू, हामीहरूले चाहिँ 25 लाखको बोल कबुल या कबुलियतनामा गरेर कमिटमेन्ट लेटर पठाएर चाहिँ म प्रमोटरको हैसियतमा सेयर लिन्छु, यहाँ हुन्छु, नेपालको विकास अनि समृद्धिसँग, मातृभूमिसँग जोडिन्छु है भन्ने दिन पनि धेरै बाँकी छैन, करिब 48 घन्टा बाँकी छ। सो यो 48 घन्टाको सेरोफामा कसरी प्रचार व्यापक गर्न सकिन्छ भन्ने मूल ध्येय, चाहना र अभिष्टका साथ सम्प्रेषणले आजको कार्यक्रम गर्न लागेको हो। इमेजको कुरा गर्दाखेरि एनएनआरको इमेज कहाँनिर आएर बन्यो भने जब हामीले मुलुकसँग जोडिन्छौँ, नेपालको समृद्धिसँग कुरा गर्छौँ, साथमा साथ र हातमा हात दिन्छौँ, दुःख परेकालाई केही यताबाट सहयोग गर्न सक्छौँ हरेक दृष्टिकोणले, त्यति भएपछि यसको साख वृद्धि हुन्छ, रेपुटेसन अर्न हुन्छ या अर्न ब्याक हुन्छ। भूकम्पको बेला सम्झना गर्नुहोस्, भूकम्पको बेला सबभन्दा पहिले एनआरएनहरू विश्वभरका एनआरएन चाहिँ नेपाल पुगेर सहयोग गरिसके पछाडि हामीले त्यो खालको रेपुटेसन गेन गरेको हौँ, अर्न गरेको हौँ। र अहिले फेरि त्यस्तै विपदको बेला छ, संसार नै महामारीले आक्रान्त छ। अमेरिका, क्यानाडा लगायत ठुलो मुलुकले पनि यसलाई सोचे जस्तो किसिमले चाहिँ समन्वय समायोजनकारी भूमिका निर्वाह गर्न नसकेको कुरा छँदैछ भने परिकल्पना गरौँ त नेपालमा यो भयावह स्थिति अहिले जुन रेन्जमा आइरहेको छ यो कति भयावह हुन सक्छ होला। त्यसकारण भूकम्पको बेला हामी एनआरएनले, नेता नेतृत्व अभियन्ताले जसरी जुन हैसियतमा काम गऱ्यौँ, अब फेरि मुलुकसँग जोडिएर दुःखको बेलामा नेपालसँगै हुने बेला आएको छ। यही बखत प्रस्तुताको हैसियतमा त्यति मैले यो पहिलो सत्रमा भनेर म यहाँहरूलाई सबैलाई स्वागत अनि अभिवादन भन्न चाहन्छु। र पहिलो सत्रमा म आजका पाहुनाहरूलाई क्रमशः यहाँ स्टेजमा बोलाउँछु। भर्चुअल स्टुडियोमा आइसक्नु भएको छ पाहुनाहरू र यति बिहानै उठाएँ मैले, 6:45 बज्यो नेपालमा, 7 पनि बजेको छैन। र यही अहिलेको बहुप्रचारित एउटा ड्रिम प्रोजेक्ट नेपाल डेभलप फन्डका सिइओ, प्रमुख कार्यकारी अधिकृत अनल राज भट्टराईज्यूलाई म सम्प्रेषणमा स्वागत गर्न चाहन्छु। अनल राज भट्टराईज्यू।
नमस्कार शैलेशजी, धन्यवाद छ। पहिला त यो मौका दिनुभयो हामीलाई, छोटो समयमा तपाईँले धेरै नै मेहनतका साथ हामीलाई यो मौका दिनुभयो र यो सानो समयमा हामी पनि तयार भयौँ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। ज्ञानुजी, उहाँले टेक्निकल सपोर्ट गरिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
महेश सर हाम्रो यस कम्पनीका डाइरेक्टर पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र गौरी सर हाम्रो यस फन्डको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। काठमाडौँबाट शुभ बिहानी, बाहिरबाट हेरिरहनुभएका समयअनुसार शुभ प्रभात, अब शुभ दिन, शुभ सन्ध्या र रात्रिकालीन नमस्कार। म पहिला त यो मेरो प्रेजेन्टेसन सेकेन्ड सेसनमा हुन्छ, तर म यसको ब्याकग्राउन्ड अलिकति बताउन चाहन्छु। नेपालमा 2090 देखि
परिचय गराइहालौँ, दुईटा पाहुनालाई स्टेजमा ल्याउँ अनि हजुरलाई फेरि बोलाउँछु। एकदम बिहान हजुरले चिया पनि पिउनु भ्याउनु भयो कि भ्याउनु भएन है, बाँकी पिउँदै गर्नु होला, कम्फर्टेबली अगाडि जाउँला। र यसै गरी हाम्रो पाहुनाले भनिहाल्नुभयो अहिले चाहिँ एनआरएनए का कोषाध्यक्ष तथा यो फन्डका डाइरेक्टर निर्देशकका हैसियतमा काम गर्नुहुने महेश श्रेष्ठ, जापानमा कति बजेको नि थाहा छैन, उहाँलाई पनि हामीले दुःख दिएको छ। महेश श्रेष्ठजी, हार्दिक स्वागत छ सम्प्रेषणमा। तपाईँले अनम्युट गरिदिनुहोस् त।
नमस्कार शैलेशजी, सम्पूर्ण साथीहरू। अहिले जापानमा बिहानको 10:15 बज्यो र यस सन्दर्भमा अहिले मलाई यो जुन यो नेपाल डेभलपमेन्ट फन्डको बारेमा आज यो बहसमा बोलाएर जुन यो सबै साथीहरूलाई केही कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यो लोकप्रिय कार्यक्रममा पहिलोचोटि यसरी केही आफ्नो भनाइहरू पस्कने अवसर दिनुभएकोमा धन्यवाद। र अरू कुराहरू म फेरि पछि बताउने नै छु।
Thank you Maheshji. यो प्रारम्भ आरम्भ र पहिलो हो, तर निरन्तर हुन्छ होइन। सम्प्रेषणले तपाईँहरूलाई धेरै विषयहरूमा अगाडि ल्याउनु छ, ग्रिल गर्न बाँकी नै छ। निश्चित रूपमा हामी फेरि आउनेछौँ तपाईँसँग। र अर्का पाहुनाका रूपमा यसै संस्थाका सचिव, सबैका चिरपरिचित उत्तर अमेरिकालाई प्रतिनिधित्व गर्नुहुने सचिव गौरीराज जोशीलाई म हार्दिक निम्ता गर्दछु। स्वागत छ गौरीजी।
Thank you शैलेशजी, धेरै भयो लाइभमा आउनु नपाएको, तपाईँले जुन अपर्च्युनिटी दिनुभयो अहिले फेरि लाइभ आउन पाइरहेको छ। सम्प्रेषणमा त मेरो यो पहिलो नै भन्नुपर्छ, योभन्दा अगाडि त अब फेसबुक लाइभ अरू मार्फत हामीले गरिरहेका थियौँ।
हजुर।
लामो समयसम्म शैलेशजीले सम्प्रेषण मार्फत नर्थ अमेरिका ग्लोबली एनआरएन कम्युनिटीहरूमा एउटा जुन किसिमको बहसहरू चलाइरहनु भएको छ, जुन किसिमको एनआरएनलाई एउटा कमन प्लेटफर्म बनाउनको लागि जुन किसिमको कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँको योगदान एकदमै यसको चाहिँ कुनै उ गरेर यसको चाहिँ छैन, लिमिटेसन छैन। तपाईँले जुन गर्नुभएको छ, जे कन्ट्रिब्युट गर्नुभएको छ गैर आवासीय नेपालीहरूको लागि, यो संस्थाको लागि धेरै नै धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा तपाईँहरूको यो क्याम्पेन जुन एउटा अभियान छ, यसलाई राम्रो हाम्रो साझा बनाउनको लागि अझ पनि अझ सशक्त रूपमा, कहिलेकाहीँ होइन कि अब यो शैलेशजी त अब एभ्री विक जस्तो आउनुपर्ने अवस्था देखिएको छ, त्यसको लागि पनि म तपाईँलाई आज आह्वान गर्न चाहन्छु। Thank you.
हजुर, thank you so much. गौरीजीले पनि भन्नुभयो अलि बढी आवश्यकता महसुस भयो कि भन्ने कुरा। मैले पनि अघिल्लो हप्ताबाट धेरै फोन कलहरू पाएँ, एनआरएनको निर्वाचन नजिक आएको छ, धेरै मुभमेन्टहरूमा पनि हाम्रो साथ र समर्थन थियो र निश्चित रूपमा हामी ब्याक आउनेछौँ। तपाईँहरूको सदाशयता र कम्प्लिमेन्ट्सको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। र हरेकचोटि यस्तो कार्यक्रम गर्दाखेरि जसरी जे गर्दा पनि हामीले के कसरी सहयोग गरौँ भनेर सधैँ सधैँ सम्प्रेषणलाई माया गरेर सम्झिनु हुने प्रायोजकहरू, विज्ञापनदाताहरूलाई म फेरि मनभरिबाट सम्झन्छु। र आजका केही विज्ञापनदाता र स्पोन्सरहरू हुनुहुन्छ, त्यो स्पोन्सरहरूको फ्लायर राखेर उहाँहरूलाई सम्मान गरिदिन हुन म प्राविधिक मित्र ज्ञानु श्रेष्ठलाई अनुरोध गर्दछु। अब हाम्रा केही प्रायोजकहरू र विज्ञापनदाताहरू हेरौँ है त एकछिन।
डाउन गर्दाखेरि देख्न सक्नुहुन्छ लोक तिवारी, रेस्टुरेन्ट इन्टरप्रेन्योर र सोसियल एक्टिभिस्ट, लामो काम जब 14देखि हामीले एनआरएन मुभमेन्ट लाग्यौँ त्यो कालदेखि क्रियाशील भएको एकजना व्यक्तित्व पनि आज स्पोन्सरका रूपमा हामीसँग अगाडि आउनुभएको छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब सम्प्रेषणको प्रोमो हेरौँ। सम्प्रेषणको थिम, थिमेटिक भर्जन र आइडिया के हो, सम्प्रेषणको प्रोमो यस बखत।
कहिलेकाहीँ यही ठुलो सहरको एउटा सानो कुनामा हराउने गर्छु। यात्रामा भेटिएका लक्ष्यहीन यात्रीहरूका ती अपरिचित अनुहारलाई पनि पढ्ने कोसिस गर्छु र आफ्ना खुल्दुलीहरूसँग खेल्ने जमर्को गर्छु। गरिब राष्ट्रका गरिब मानसिकता अनि विश्व सम्प्रदायमा छाएका यी ठुला मुलुकहरूमा हुने गरेको हुडबाजी, विकास अनि क्रान्ति, शिक्षा र प्रगति, कानुन तर त्योसँग जोडिएको र पहरेदारी गरिरहेको कलम हो, त्यही कलम हो चेतना, स्वाधीनता, स्वतन्त्रता र न्यायको वकालत। 21औं शताब्दीको यो चेतनशील र उर्वर कालखण्डमा यिनै प्रसङ्ग र विषयहरूलाई तपाईहरूसम्म सम्प्रेषण गर्ने इमान्दार प्रयत्नका साथ सम्प्रेषित भइरहन्छु। सम्प्रेषणको साथमा।
हजुर, हार्दिक धन्यवाद सबैजनालाई। यहाँहरू सम्प्रेषणमा यसपालिको विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। नेपाल डेभलपमेन्ट फन्डको 10 अर्बको एउटा सपना जो मुलुकको समृद्धि अनि विकाससँग जोडिएको छ। अब धेरै ढिलो नगरिकन आजको सेसनलाई हामी भेरी इन्फर्मेटिभ सेसन बनाउन चाहन्छौँ। अरू विषयका बारेमा बहस हामी सम्प्रेषणमा निरन्तर गर्नेछौँ र कन्सेप्चुअली एनडिएफ नेपाल डेभलपमेन्ट के हो र यो कसरी अगाडि बढिरहेको छ, पहिलो चरणमा छोटो यसको प्रारूप र परिचयका लागि म सिइओ भट्टराईज्यूलाई अहिले बोलाउँछु र पछि उहाँको पावर पोइन्ट प्रेजेन्टेसन हामी हेर्नेछौँ। सिइओ अनल राज भट्टराईज्यू।
धन्यवाद शैलेशजी। यो गैर आवासीय नेपाली एक किसिमले नेपाललाई नेपालीले नै माया गर्नुपर्छ र गैर आवासीय नेपालीको यो एउटा चाहिँ नि नेपालप्रतिको मायाको पहिलो चिनोको रूपमा लिउँ। यसलाई चाहिँ यो एक किसिमले कलेक्टिभ हिसाबले, हुन त सबै गैर आवासीय नेपालीले छुट्टा छुट्टै हिसाबले लगानी नगरेको त होइन। नेपालमा 1990देखि जब नेपाल उदारीकरणमा गयो त्यसपछि हामी कहाँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट विभिन्न किसिमले आउन थाल्यो र त्यस्तै क्रममा गैर आवासीय नेपालीले पनि लामो समयदेखि इन्डिभिजुअल हिसाबले लगानी गरि नै रहनु भएको छ र केही हदसम्म कलेक्टिभ इन्भेस्टमेन्टको कन्सेप्टमा पनि लगानी नआएको होइन, तर यसलाई चाहिँ समग्र हिसाबले सबै नेपालीलाई एकैचोटि समेट्ने हिसाबले र सिप ज्ञान र जुन क्यापिटल जुन हामीले कमाएको छौँ बाहिर बसेर त्यसलाई नेपालमा ल्याएर नेपालको विकास र नेपालमा रोजगारी सिर्जना गर्नको लागि र नेपालमा नेपालीले चाहिने एउटा आत्मविश्वासका साथ काम गरेर अगाडि बढ्न सकुन् भन्ने उद्देश्यका साथ यो परिकल्पनाले करिब करिब $100 मिलियन नेपालमा भित्र्याउने जुन परिकल्पना सुरु भयो त्यो परिकल्पनाको क्रमबाट यो आज चाहिँ सार्थक रूपमा आएको छ। यो फन्डमा नेपाल सरकारको पनि सहभागिता रहनुको साथसाथै अरू हामीले विभिन्न दातृ संस्था, विभिन्न निकायहरूसँग पनि परामर्श लिन प्रयास गरिरहेको छौँ। उहाँहरू पनि हामी एकदमै कनेक्टेड छौँ र सबैले यसलाई चाहिँ एकदमै नेपालमा एउटा नयाँ भनौँ न एक किसिमको नयाँ सोच र नयाँ परिवर्तनको हिसाबले लिएको छ। यसले नेपालमा नेपालको विकासको लागि र नेपाललाई विश्वमा प्रचार गर्नको लागि दुवै पक्षमा चाहिँ यसले ठुलो सहयोग गर्ने अनुमान लिएको छौँ। अहिले यति भन्दै म बाँकी प्रस्तुति चाहिँ नि म पछि गर्नेछु।
Thank you so much sir. सामान्यतया पहिलो प्रस्तुतिको निम्ति 4 मिनट छुट्याएको थिएँ, 2 मिनट र केही सेकेन्डमै सकिदिनु भयो। यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। इन्फर्मेटिभ होस् अनि थोरै समयमा सकौँ भन्ने पनि लागेको छ। त्यसो भनेर सम्प्रेषणले कसैलाई पनि सीमा तोकेर पाबन्दी लगाउने काम गर्दैन। It's up to you. अब नेक्स्ट यही फन्डका डाइरेक्टरको हैसियतमा अब काम गर्नुहुने र एनआरएनए का कोषाध्यक्ष महेश श्रेष्ठ, अघि जापानमा 10 बज्यो भन्नुभयो, महेश श्रेष्ठज्यूलाई मैले अगाडि बोलाएँ। तपाईँका अग्रजहरूको सपना त्यति बेला डाक्टर उपेन्द्र महतोज्यूहरू, जुवा लामिछाने, शेष घले सबैजनाले जुन सपना देख्नुभएको थियो, यो सपनाको साकार रूप यो फेजसम्म आइसकेको छ। के भन्न चाहनुहुन्छ यो खुसीको बखतमा महेश श्रेष्ठजी?
हजुर, यो 100 मिलियन 10 अरबको कन्सेप्ट भनेको आजभन्दा करिब 15 वर्ष 2005तिर डाक्टर उपेन्द्र महतोज्यूले त्यो बेला बोल्नुभएको कुरा थियो यो विषयमा, हामीले 100 मिलियन डलर नेपालमा भित्राउँछौँ, हामीले एउटा किसिमको कोष बनाउँछौँ भनेर भन्नुभएको थियो। र तर त्यो बेला अलिकति चाँडो भयो कि भन्ने मलाई पनि लागेको छ। त्यो बेलामा नेपालीहरू पनि विदेशमा धेरै कम सङ्ख्यामा हुनुहुन्थ्यो अनि अहिले जस्तो आम्दानी पनि त्यति नभएको अवस्था मात्रै होइन कि अन्य कुराहरू पनि नेपालमा पनि त्यस्ता किसिमको केही ब्युरोक्रेटिक हर्डल्सहरू पनि भइरहेको अवस्थाले गर्दाखेरि त्यो बेलामा यसलाई हामीले उहाँको कन्सेप्टलाई पूर्णता दिन सकेनौँ। त्यसपछि यसको इतिहासतर्फ फर्केर हेर्दाखेरि मैले अलिकति इतिहास पनि बताउन चाहेँ। त्यसपछि हामीले 2012, 2012मा जब जीवाजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालमा अर्को एउटा यस्तै सामूहिक लगानीको कन्सेप्ट आयो। त्यो कन्सेप्टमा कस्तो किसिमको भन्दा करिब 900जना प्रोमोटर सेयर होल्डरहरू इन्भल्भ भएर करिब 1 अरब जति को लगानीमा एक किसिमको एउटा कम्पनी नेपाल NRN investment fund भन्ने कन्सेप्टले हामीले एउटा कम्पनी सुरुवात गऱ्यौँ। त्यो कम्पनी अहिले पनि एकदम यो लिस्टिङ भएको छ तपाईँ भर्खरै मात्रै। र त्यो कम्पनीले अहिले नेपालमा करिब हाइड्रो पावरमा 5वटा जति हाइड्रो पावरमा लगानी गरेको छ र अन्य सेक्टरमा पनि लगानी गर्ने तर्खरमा छ। मतलब यस मैले के भन्न खोज्दैछु भने अहिलेको जुन कन्सेप्ट आएको छ 100 मिलियन, त्यसको ब्याकग्राउन्डमा चाहिँ यस्ता यस्ता कम्पनी जुन जीवाजीबाट सुरु भएको त्यो कम्पनी एनआरएन इन्भेस्टमेन्ट फन्ड जसको नाम चाहिँ अहिले फरक गरिएको छ, NRN infrastructure and development company भनेर राखिएको छ। त्यो कम्पनीको पनि कोबाट हामीलाई के अनुभव भयो भने त्यसमा पनि म डाइरेक्टर छु। त्यसमा केही सीमित साथीहरू केवल 900जना हाम्रो गैर आवासीय नेपाली साथीहरू मात्र इन्भल्भ हुनुभयो र धेरै साथीहरूको के रह्यो भने अब होइन यो हामीले चाहिँ ससाना पुँजी पनि लगानी गर्न पाउनुपर्छ भन्ने साथीहरूको गुनासो जहाँ गए पनि, यो मध्यपूर्वमा गए पनि, अमेरिका, युरोप, एसियाका हरेक साथीहरूले ससाना पुँजीहरू पनि लगानी गर्न पाउनुपर्छ भन्ने एउटा गुनासो चाहिँ सधैँ रहिरहेको थियो। र त्यो कुरालाई हामीले कसरी भन्न त सजिलो छ हेर्नुहोस् होइन, यो ससाना पुँजीलाई लगानी गर्ने भन्ने त, तर त्यसलाई कसरी कलेक्सन गर्ने भन्ने विषय चाहिँ एकदम कठिन विषय थियो। त्यसको कन्सेप्टको लागि हामी धेरै नै यसमा अब योभन्दा अगाडि पनि अझ भवन भट्टजी अध्यक्ष हुँदाखेरि पनि यो कन्सेप्टलाई हामीले कसरी व्यवहारिकमा लान सकिन्छ भनेर धेरै नै मेहनत गऱ्यौँ। त्यसमा सरकारसँग पनि हाम्रो छलफल भयौँ। हाम्रो यो नेपालको लगानी सम्बन्धी एउटा सम्मेलन थियो, त्यसमा हामीले सरकारसँग एमओयु पनि गऱ्यौँ। त्यो गर्दा गरिसकेपछि हामीले सरकारको पनि यसमा लगानी होस् र हामी गैर आवासीय नेपालीको पनि लगानी होस् भन्ने उद्देश्यले निकै प्रयत्न गऱ्यौँ। त्यो बेलामा केही धेरै कुराहरू अल्झियौँ हामीले, 1 वर्ष 2 वर्ष त्यसै पनि अल्झियो, किनभने त्यो उद्योग मन्त्रालयले लगानी गर्ने कि अथवा अर्थ मन्त्रालयले लगानी गर्ने कि सरकारको कुन चाहिँ निकायले लगानी गर्ने, कसरी गर्ने, यो सेयर निष्कासन आइपिओमा कसरी जाने भन्ने विषयमा धेरै नै अलमल हुँदा हुँदा त्यो बेलामा पनि त्यति सहयोग हामीले पाउन सकेनौँ। करिब 2 वर्ष हाम्रो त्यत्तिकै बित्यो। त्यसपछि जब अहिले हाम्रो कुमार पन्तजी अध्यक्ष भइसकेपछि यो 10 अरबको लगानीको लागि अलिकति हामीले अझै महत्त्वका साथ हाम्रो पहिलो प्रायोरिटीका साथ यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यसलाई हामी धेरै नै लाग्यौँ। यसमा चाहिँ यो कोरोना, जब यो कोरोनाको यो महामारी आइपुग्यो, एक कार्यक्रममा चाहिँ एक समय चाहिँ हामीले यो कोरोना भएको हुनाले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सकिँदैन कि भन्ने पनि लागिसकेको थियो हेर्नुहोस् केही समय। तर होइन, हामीले यसलाई के यो अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामी हाम्रो अध्यक्ष कुमार पन्तजी विशेष उहाँको विशेष पहल रह्यो, हामी पनि सबै लाग्यौँ। हाम्रा पूर्व अध्यक्षज्यूहरू उपेन्द्र महतो, जीवा लामिछानेदेखि लिएर सबै साथीहरू, कार्य समितिका अन्य साथीहरू पनि यसमा निकै लागिसकेपछि अमेरिकाबाट गौरीजी पनि निकै लाग्नुभयो। हामी एउटा स्टियरिङ कमिटी बनायौँ। त्यो स्टियरिङ कमिटीले यसरी पैसाको यो सबै साथीहरूलाई एजुकेट गर्ने कामदेखि लिएर यतातिर सरकारसँगको पहल पनि गर्दै गरेपछि अहिले हामीलाई के एउटा सहज वातावरण बनिदियो भने अहिलेको सरकारले पनि एकदम सहयोग पनि गर्यो। त्यसमा हामीले पहिलो हाम्रो उद्देश्य के थियो भने 5% चाहिँ सरकारले लगानी गर्ने, 10% हाम्रो गैर आवासीय नेपाली लगानी गर्ने, त्यसपछि अरू 85% चाहिँ हामीले प्रमोटर यो पब्लिक सेयर जारी गरेर गैर आवासीय नेपाली, विदेशमा बस्ने गैर आवासीय नेपालीहरूबाट मात्रै लगानी गर्ने भन्ने उद्देश्य थियो। सुरुमा हामीलाई के थियो भने अब 10% भनेको करिब 1 अरब हुन्छ, करिब करिब 1 अरब चाहिँ उठाउन सकिएला भन्ने हाम्रो त्यो आशा भनौँ न, त्योभन्दा बढी उठाउन सकिने अवस्था अहिलेको अवस्थामा छैन कि भन्ने लागेको थियो। जब सरकारले यसमा 5% पनि लगानी गर्ने यसलाई भनेर घोषणा गरिसकेपछि र गरेपछि यसमा यति साथीहरूको विश्वास जागेर आयो, हामीले सोचेको 1 अरब जति उठाउन सकिने सम्भावना, तर अस्तिसम्म योभन्दा अगाडिसम्म 2 अरब 50 करोडभन्दा बढीको कमिटमेन्ट चाहिँ आइसक्यो। र फेरि साथीहरूको के भन्ने कुरा आयो भने होइन, यो 50 करोडको जुन हामीले थ्रेसहोल्ड राखे, 50 लाखको थ्रेसहोल्ड राखेका थियौँ, त्यो चाहिँ अलिकति बढी भयो, त्यसलाई अलिकति घटाउनु पर्यो र अझै तपाईँहरूले यसलाई चान्स दिनु पर्यो यो प्रमोटर सेयर होल्डरको लागि भन्ने धेरै साथीहरूको अनुरोध आइसकेपछि हामीले यो पर्सि अब 8 तारिकसम्मको लागि यसको थ्रेसहोल्ड पनि घटाएर 25 लाख बनाएका छौँ र यसको समय पनि 8 तारिकको लागि हामीले निर्धारण गरेका छौँ। त्यसपछि यसको हामीले आशा के गरेका छौँ भने करिब हाम्रो 3 अरबको कमिटमेन्ट चाहिँ आउँछ भन्ने हामीलाई लागेको छ र बाँकी रहेको अब कति हुन्छ त्यसपछि 10 अरबमा बाँकी रहेको अमाउन्ट चाहिँ हामीले आइपिओ मार्फत यो पब्लिक सेयर जारी गर्छौँ, त्यसबाट हामी उठाउने प्रयत्न गरेका छौँ। अब अहिले हामीलाई के आशा छ भने नि, अब यो पब्लिक सेयरमा गइसकेपछि यसमा चाहिँ धितोपत्र बोर्डको सिइओ, त्यहाँका निर्देशक कार्यकारी अधिकृतहरूसँग पनि हामीले कुराकानी गरिसकेको हुनाले यसमा के हर्डलहरू, त्यसमा जस्तो त्यसमा धितोपत्र यसमा लिस्टिङ हुनको लागि आइपिओमा जानको लागि सामान्य कम्पनीलाई अलिकति गाह्रो छ, किनभने 2 वर्ष पछि 2 वर्ष प्रफिटमा गएको हुनुपर्ने, निश्चित हुनुपर्ने निश्चित क्राइटेरियाहरू छ, तुरन्त फेरि कति पर्सेन्ट जान पाउने भन्ने पनि छ। हामीसँग केही कति पर्सेन्टभन्दा बढी जान नपाउने, अब कस कसले लिन पाउने भन्ने सन्दर्भमा हामीलाई अहिले के सहिलो भएको छ भने सरकारले पनि यसमा हामीलाई एकदम पूर्ण सहयोग गरेको छ। उहाँहरूले के भनेको छ भने यसमा विदेशबाट वैदेशिक लगानी भित्राउने, विदेशमा बस्ने नेपालीहरूको यो डलर भित्राउने एउटा प्रमुख माध्यम पनि हुने भयो यो। त्यही भएर पनि उहाँहरूले विदेशमा बस्ने नेपालीले मात्रै यो सेयर आइपिओबाट गए पनि उहाँहरूले मात्रै किन्न पाउने एउटा प्रावधान गर्नुपर्ने छ। अहिले धितोपत्र बोर्डमा हामीले केही परिवर्तन गर्नुपर्ने, अहिले धितोपत्र बोर्डले पनि हामीलाई केही सहयोग गर्नुपर्ने कुराहरू त्यहाँ उहाँको नियमावलीमा पनि केही परिवर्तन गरेर भए पनि, सीमित गरेर भए पनि केही त्यसमा ऐनमै परिवर्तन गर्नुपर्ने अवस्था छैन। त्यही उहाँहरूको केही नियमावलीमा अथवा केही निर्देशिकामा परिवर्तन गरेर विदेशमा बस्ने नेपालीहरूले मात्रै यसमा लगानी गर्न पाउने व्यवस्था गर्नुपर्नेछ। दोस्रो कुरा चाहिँ हामीले तुरुन्तै अब अहिले लगभग 80% जति फेरि आइपिओ जारी गर्न पाउनुपर्ने हुन्छ। तेस्रो चाहिँ यो चाहिँ सामान्य र अर्को यो रिप्याट्रिएसन भन्छ, डलरमा उहाँहरूले लगानी गरेपछि डलरमै फर्काउन सक्ने व्यवस्था पनि हुनुपर्ने। अहिले राम्रो पक्ष के छ भने एउटा चाहिँ डलरमा लगानी गरेपछि यो कम्पनी मार्फत डलरमै रिप्याट्रिएसन गर्न पनि पाउने प्रावधान हामीले खोजेका छौँ। यसमा सरकार एकदम पोजिटिभ छ। त्यस बाहेक अब अर्को कुरा 80% भन्दा बढी पनि आइपिओ मार्फत हामीले कलेक्सन गर्न पाउने, साना साना पुँजी पनि 10,000 20,000 रुपियाँ पनि लगानी गर्न पाउने। तेस्रो कुरा यो गैर आवासीय नेपालीले मात्रै लगानी गर्न पाउने भन्ने हिसाबले यसलाई यसको आफ्नै विशेषता भएको यो कम्पनी हो। त्यही भएर सम्पूर्ण साथीहरूले अहिले गैर आवासीय नेपालीहरूको लागि एउटा ठुलो अवसर पनि हो, किनकि यो आइपिओमा गइसकेपछि हाम्रो अनुभव के छ भने हाम्रो अस्ति भर्खरै हाम्रो जुन एनआरएन इन्भेस्टमेन्ट कम्पनी, जसको पछिल्लो नाम चाहिँ NRN infrastructure and development company भन्ने थियो, हामी 900 जना गैर आवासीय नेपालीले खोलेको कम्पनी पनि आइपिओमा गइसकेपछि अहिले त्यसको मूल्य 600 भन्दा बढी भएको छ। भनेपछि सरकार पनि इन्भल्भ भएको यो कम्पनी पछि लिस्टिङ भइसकेपछि यसको मूल्य हामीले नेपालको सेयर बजारमा निकै नै बढी हुने, अहिलेको भन्दा पनि अझ डबल हुने हामीले अपेक्षा चाहिँ गरेका छौँ। त्यसको लागि हामीले केही मिहिनेत अवश्य गर्नुपर्ने हुन्छ। यो बाहेक अब यो गैर आवासीय नेपालीसँगलेहरूले किन लगानी गर्नुपर्छ भन्ने विषयमा त धेरै कुराहरू छन्, वास्तवमा अलिकति लामो हुने भयो, किनभने एउटा थोरै सानो कुरा बताइहालौँ तपाईँलाई पनि, समयको लिमिटेसन नभएको हुनाले। के छ भने अहिले गैर आवासीय नेपाली भनेको 60 लाखभन्दा बढी नेपालीहरू रहँदाखेरि हाम्रो अध्ययनले के देखाएको छ भने टोटल नेपालको जिडिपी जति छ करिब 30 खरबभन्दा बढी नेपालको, त्यसको 4 टाइम्सभन्दा बढी आम्दानी चाहिँ विदेशमा बस्ने नेपालीहरूको छ भन्ने अहिलेको अध्ययन, हाम्रो सामान्य अध्ययनले त्यो देखाएको छ। भनेको जिडिपीको 4 टाइम्सभन्दा बढी आम्दानी विदेशमा बस्ने नेपाली। अहिले 60 लाखभन्दा बढी नेपालीहरू विदेशमा बस्छन्, त्यसको 5% त्यसको करिब 10% भनौँ, 5%, करिब 10%ले, 10% भन्दाखेरि करिब ल 5 लाख नै भनौँ, 5 लाखले नेपालीले करिब 25,000 मासिक हाम्रो लगानी गर्न सक्यो भने पनि महिनामा मात्रै 12 अरबभन्दा बढीको लगानी गर्न सक्छ। भने एक वर्षमा यसरी लगानी गर्न सकियो भने एक वर्षमा त करिब 1 खरब 50 करोडभन्दा बढी लगानी गर्न सक्ने अवस्था अहिले गैर आवासीय नेपालीहरूमा त्यो क्षमता छ। भनेपछि गैर आवासीय नेपालीमा यस्तो किसिमको ठुलो एउटा सम्भावना बोकेको अहिलेको भए सम्भावना बोकेको हुनाले पनि नेपालमा सरकारले पनि एकदमै महत्त्वको साथ यसलाई हामीलाई हेरेको छ। दोस्रो अहिले एउटा अर्को कुरा मैले नेपालमा गएपछि के फिल गरेँ भने अहिलेसम्म गैर आवासीय नेपालीहरूलाई त्यति धेरै नेपालका बिजनेस हाउसहरूले त्यति पोजिटिभली हेरेको थिएन। जब हामीले यो 10 अरबको प्रोजेक्ट हामीले सुरुवात गऱ्यौँ त्यसपछि अहिले बिजनेस हाउसहरू, नेपालका ठुल्ठुला बिजनेस हाउसहरूले पनि नेपाल अलिक फरक ढङ्गले हेरेको पाएँ। उहाँहरूले पनि हामीप्रति अहिले पनि हामी एउटा छुट्टै आर्थिक व्यापार, आर्थिक शक्तिको केन्द्रको रूपमा हामीलाई हेर्न खोजेका छन्। किनकि उनीहरूले पनि नेपालमा अब उहाँ हामीसँग मिलेर त्यस्ता बिजनेस हाउसहरूले हामीसँग मिलेर नेपालमा ठुल्ठुला परियोजना गर्न सकिन्छ भन्ने उहाँहरूमा पनि त्यो किसिमको आशा जागेको छ। र एउटा कुरा के बुझ्न आवश्यक छ भने जति पनि कुनै पनि देशको विकासमा गैर आवासीय व्यक्तिहरूको ठुलो भूमिका हुन्छ भन्ने कुरा त तपाईँ चाइनाको उदाहरण हेर्न सक्नुहुन्छ, इन्डियाको उदाहरण हेर्न सक्नुहुन्छ, अन्य धेरै देशको उदाहरण हेर्नुभयो पनि जब चाइनामा पनि विदेशमा बस्ने चाइनिजहरू नै सुरुमा लगानी गर्ने चाइनिजहरू नै थिए, त्यसपछि मात्र अरू एफडिआईहरू आएको देखिन्छ। इन्डियामा पनि त्यसरी नै हो। अन्य धेरै जस्तो मुलुकमा त्यही देशको मुलुकले का विदेशमा बस्ने त्यसका नागरिकले लगानी गरेपछि मात्रै अनि वैदेशिक लगानीहरू भित्रको क्रम सुरुवात भएको हुनाले नेपालमा पनि सुरुमै वैदेशिक लगानीलाई भित्राउने भन्नुभन्दा पनि सुरुमा गैर आवासीय नेपालीको लगानीलाई भित्राउने, किनभने गैर आवासीय नेपाली भनेकोले एक किसिम दुई किसिमले लगानी गर्छ। एउटा त भावनात्मक रूपमा त्यो एउटा उनीहरू, अर्को कुरा वैदेशिक लगानी भनेको उनीहरूले त्यो रिस्क बढी देख्छन्, ए के हुने हो कसो हुने हो, अब त्यहाँ पैसा फसेपछि हामीले फर्काउन पाइँदैन कि होइन, डुब्ने हो कि, अब डलरको मूल्य एकदमै अब नेपालको डिभ्यालुएसन भएर त्यो पैसाको मूल्य नै नहुने हो कि भन्ने हुन्छ। हामी नेपालीलाई त कस्तो छ भने कहाँ यो घिउ कहाँ पुग्यो भातमा भने जस्तो, पोखियो भातमा भने जस्तो, यदि केही गरेर नेपालमा लगानी गरेर डबल डलर फिर्ता गर्न पाइएन भने पनि ठिकै छ, नेपालमै रहन्छ, हामी त्यसलाई फेरि पुनर्लगानी गर्छौँ हामी भन्ने हाम्रो आशा हुन्छ। त्यही भएर त्यस्ता किसिमका रिस्क, यो एक्सचेन्ज फ्लक्चुएसनको जुन रिस्क छ त्यो रिस्क पनि हामीलाई त्यति फिल हुँदैन, किन हामी त्यहीँ बस्छौँ, त्यहीँ घर किन्न सक्छौँ, त्यहीँ हाम्रो पुनर्लगानी गर्न सक्छौँ। जुन कुरा चाहिँ विदेशीहरूलाई त्यो हुँदैन। त्यही भएर पनि पहिले विकास गर्नु छ भने पहिले विदेशमा बस्ने नेपालीहरूले नै लगानी गरिसकेपछि मात्रै कुनै पनि देशको उन्नति हुनसक्छ, विकास हुनसक्छ, त्यसपछि मात्रै अन्य मुलुकका वैदेशिक लगानीहरूको भित्र हुन सक्छन् भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यो एउटा ठुलो सम्भावना बोकेको कम्पनी छ, यो एउटा ठुलो कोसेढुङ्गा हुनसक्छ नेपालको विकासको लागि भन्ने हामीले सोचेका छौँ। हस् त, अलि लामो भयो।
Thank you Maheshji. केही छैन, कुनै समयको सीमा पाबन्दी छैन, तपाईँहरूबाट सुनिनुपर्ने आवाजहरू, सूचनाहरू बाहिर आयो। विशेष सम्प्रेषणले आज यो सत्र हतार हतारमा गर्नुको पछाडि नै त्यही हो कि जुन प्रमोटर सेयरहरू निष्कासन गरिँदैछ, जसलाई 25 लाख रुपियाँ चाहिँ थ्रेसहोल्ड 50बाट घटाएर 25 भनिएको छ। धेरै मानिसलाई यो जानकारी नभएको जानकारी यो कार्यक्रम गर्दैछु भनेपछि मलाई फोन मार्फत, टेक्स्ट मार्फत र इनबक्सहरूमा यो जानकारी प्राप्त भएको छ। तपाईँको सूचनामूलक प्रस्तुतिको निम्ति हार्दिक धन्यवाद हाम्रो कोषाध्यक्ष महेश श्रेष्ठजी। अब म उत्तर अमेरिकातिर आइपुगेँ, जुन कार्यक्षेत्रमा बसेर अमेरिकाबाट धेरै काम गरिरहनुभएका वर्तमान सचिव गौरीराज जोशीलाई म अबको सत्रमा बोलाउँछु र यहाँसँग गरिने केही प्रश्नहरू भनेको अब यसरी यी कुराहरू बाहिर आउनुपर्ने कुराहरू अलिक डिटेल्समा नआएको हो कि, जस्तै प्रमोटर सेयरका बारेमा मैले कार्यक्रम गर्दैछु भनेपछि हिजोदेखि आजसम्म मैले धेरै कलहरू, इनबक्सहरू मार्फत जानकारी पाएँ, ओहो यो त हामीलाई थाहै थिएन, र कतिले होइन हामीले त हालिसकेको छौँ, सूचनाको अलिकति अभाव भएको हो कि के हो, र विशेष गरेर आइसिसी र एनसिसीको समन्वय कति भइरहेछ यही कुरामा पनि। अब लिस्टिङ गरेर एनसिसीमा चाहिँ कतिले चाहिँ यो प्रमोटर सेयर किनेको हो भन्ने त्यो सबै डिटेल्स पक्कै उहाँहरूसँग होला। यो बखत तपाईँसँग यस्तो विस्तृत विवरण, डिटेल्स, फ्याक्ट फिगर छ भने त्यो पनि बताइदिनुहोस् र बाँकी त it's up to you है, जे भन्नुपर्छ फ्लोर तपाईँको हो। गौरीराज जोशीजी, स्वागत गरेँ।
Thank you Shaileshji. यस फन्डको बारेमा ब्याकग्राउन्डहरू अनलजीले भनिहाल्नुभयो, यसको इतिहास, यसको डिरेक्सनहरू, यसको डेमोग्राफीहरू, र कति फन्ड कलेक्ट हुनसक्छ र यसबाट कस्तो किसिमको फाइदा लिन सक्छ भन्ने बारेमा महेशजीले विस्तृत रूपमा जानकारी दिइहाल्नुभयो। गैर आवासीय नेपाली सङ्घको अमेरिका रिजनकोमा बस्ने कारणले गर्दाखेरि हामीमा एक किसिमको एउटा कस्तो खालको दम्ब छ भने हामी अब यो स्वभावले सुरुकै दिनदेखि नै अमेरिकी गैर आवासीय नेपालीहरू अलिक दम्बी नै छन् हरेक कुरामा। हेर्नुहोस्, हामीले अब अर्को एउटा दम्ब गर्नुपर्ने बेला आएको छ। त्यो भनेको विश्वभरमा रहेका गैर आवासीय नेपालीहरूभन्दा अमेरिकामा बस्ने गैर आवासीय नेपालीहरूले धेरै लगाउनु पर्ने स्थिति छ। अरू कुराहरूमा हामी पछि नहट्दै गर्दा यो कुरामा पनि हामी पछि हट्ने कुरै छैन। हामी लाग्छौँ, लागिरहेछौँ। अहिलेसम्ममा झन्डै एराउन्ड 50 करोड सबभन्दा हाइगेस्ट कन्ट्री यस फन्डमा कन्ट्रिब्युट गर्ने एउटा 50 करोडभन्दा बढी चाहिँ हाम्रो रिजनबाट चाहिँ यसको कमिटमेन्ट गएको छ। त्यो सबभन्दा हाइएस्ट नम्बर हो एउटा सिङ्गल कन्ट्रीको हिसाबले हेर्दाखेरि। र हामी भन्छौँ हामी 4 लाख हाराहारीकोमा नेपालीहरू यहाँ बसिरहेका छौँ। 40,000 नेपालीले मात्रै करिब 3 लाख रुपियाँको दरले कमिट गर्ने हो भने 12 अरब बराबरको रकम हामी अमेरिकामा बस्ने नेपालीहरूले मात्रै गर्न सक्छौँ। हामीसँग त्यस्तो खालको नेटवर्क पनि छ, हामी गर्न सक्छौँ र यो पोसिबल पनि छ। यसमा सम्पूर्ण गैर आवासीय नेपालीहरूको सहयोग, साथ, समर्थन चाहिन्छ। यो सुनिएको छ?
हजुर छ, ठिक छ।
ओके,
ब्याकग्राउन्ड भोइस पनि राम्रो आइरहेको छ, नेचुरल भोइस।
ओके, हजुर,
thank you.
त्यसले गर्दाखेरि अब अहिले मैले भनिहालेँ करिब 50 करोड बराबरको कमिटमेन्ट गएको छ। अहिले यो सङ्ख्या अझ हामीले चाहिँ अर्को 50 थप्ने जुन हाम्रो योजना थियो, तर नेपालमा भएको कोभिडको कारणले यहाँ भएका थुप्रै परिवारको सदस्यहरू चिन्तित हुनुहुन्छ र यसलाई जुन इफेक्टिभ हिसाबले हामीले यसलाई अगाडि लानुपर्ने थियो त्यो लान सकेका छैनौँ। कम्तीमा पनि अर्को 50 करोड रुपियाँ फाउन्डिङ मेम्बरको रूपमा हामीले थप्ने योजना छ। 100 जना भन्दा बढी फाउन्डिङ मेम्बरहरू हामीले यो रिजनबाट बनाउनु पर्ने चाहिँ पहलमा हामी लागेका थियौँ। अनलजी र बोर्डका सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा यो मिति जुन छ यो मितिलाई अर्को 2 हप्ता डेफिनेटली सार्नुपर्ने देखिन्छ, यो सार्नुपर्छ। किन भन्दा नेपालमा भएको जुन समस्या छ, यहाँ जुन किसिमका हामीले परिवारका जुन वेदनाहरूलाई हामीले यहाँ चाहिँ कोअर्डिनेट गर्न सकिरहेका छैनौँ, त्यो हिसाबले पनि यसलाई बोर्डमा राखेर एप्रुभ गराएर अर्को 2 हप्ता थप्नलाई म आग्रह गर्न चाहन्छु। र मैले भनिहालेँ सबभन्दा बढी कन्ट्रिब्युट गर्ने गैर आवासीय नेपालीहरूको डेमोग्राफी भनेको उत्तर अमेरिका हुनेछ। यसमा क्यानाडाका साथीहरू लाग्नुहुनेछ, अमेरिकाका साथीहरू लाग्नुहुनेछ। हामीले एनसिसी लेभलदेखि आरसी लेभलसम्म पनि यो बारेमा सूचनामूलक कार्यक्रमहरू पहिल्यै दिइसकेका हौँ। प्रेसिडेन्टजीहरूलाई बोलाएर पनि यो बारेमा अवगत गराएका हौँ र थुप्रै साथीहरू जोडिनु भएको छ। यदि कसैले कुनै किसिमको चाहिँ यस फन्डको बारेमा जानकारी पाउनुभएको छैन भने मलाई फेसबुक मेसेन्जर मार्फत अथवा फोन मार्फत सम्पर्क गर्नुहोस्, इमेल गर्नुहोस्। म कुनै पनि बेला तपाईँलाई चाहिने समाज यसको यो सम्बन्धित जानकारीहरू उपलब्ध गराउनेछु र यस अभियानमा तपाईँहरूसँगै हातमालो गरेर अगाडि बढ्न म चाहन्छु भन्दै मैले आफ्नो छोटो जानकारी यहाँ राख्न चाहेँ। Thank you Shaileshji.
Thank you so much Gauriji. काम गर्ने मान्छे हो, एकदम कम बोल्नुहुन्छ। पहिले पहिले मञ्चमा पनि 5 मिनट बोल्नुहोस् भन्दा 3 मिनटमै सक्नुहुन्थ्यो। त्यही सम्प्रेषणमा धेरै आएको छुइनँ भन्नुभयो, अब निरन्तर हुन्छ सम्प्रेषणमा आउने र तपाईँहरूको कामहरू सुन्ने सुनाउने र ठिक नहुँदाखेरि तपाईँहरूलाई खबरदारी गर्ने पक्कै हुन्छ, भइरहेकै छ। Thank you so much भन्न चाहेँ सबै पाहुनालाई। र अब विशेष गरेर इन्फर्मेटिभ सेसनको यो चाहिँ अब गौरीजीले नै आफैले माग गरिहाल्नुभयो, अब सिओजी र अरू सम्बन्धित व्यक्तिले यसको बारेमा पक्कै सुनवाई गर्ने हुनेछ। अब यो कोभिडको कारणले विविध कारणले चाहिँ 2 हप्ता थपिदिनु भयो भने अरू बढी फन्ड जेनेरेट हुन्छ भन्ने जुन उहाँले माग गर्नुभयो त्यसलाई म पनि समर्थन गर्दछु। त्यो कुरा मैले पनि अलिअलि बुझेको छु यहाँ बसेर। र अब इन्फर्मेटिभ सेसनको अर्को चरणमा अब चाहिँ हाम्रो सिओ अनलराज भट्टराईज्यूले चाहिँ एकदमै ताकेर to the point power point presentation गर्नुहुन्छ। सर, हजुरलाई मैले फिर्ता बोलाएँ, अब एकदमै चुरो कुरो।
धन्यवाद शैलेशजी। पहिला त गौरीजी र महेशजी दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यसको बारेमा जुन एकदमै पोजिटिभ हिसाबको जुन किसिमको कुराहरू बाहिर निकालिदिनु भयो, जुन किसिमले भन्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र गौरी सरले जुन समय थप गर्नको लागि अनुरोध गर्नुभएको छ त्यसको लागि हामी बोर्डमा राखेर यसमा हाम्रो जुन डिस्कसन हुनेछ, हाम्रो इजिएम चाहिँ नि 12 तारिकमा छ, मेको 12 तारिकमा छ, त्यसको लागि नै तयारीको लागि हामीले 8 तारिक भनेको हौँ। अब त्यसमा हामी एकचोटि कुराकानी गरेर हामीले त्यसलाई पोजिटिभली अगाडि बढाउँछौँ। हाम्रो उद्देश्य चाहिँ नेपाल र नेपालीको चाहिँ सहभागिता, जसले नेपाललाई माया गर्छ सबको सहभागिता चाहिँ बृहत रूपमा रहोस् भन्ने हाम्रो चाहना भएको हुनाले त्यसमा नो भन्ने सम्भावना निकै नै कम देखेको छु। तर अहिले मैले ठ्याक्कै भनिहाल्ने अवस्था चाहिँ रहँदैन, हामी यसलाई चाहिँ पोजिटिभ हिसाबले अगाडि बढ्छौँ। यो भन्दै म आफ्नो एउटा पावर पोइन्ट प्रस्तुति चाहिँ सुरु गर्छु। म स्क्रिन सेयर चाहिँ गर्दैछु, एकैछिन होस् मलाई उ गरिदिनु पर्ला।
हस्,
स्क्रिन देखियो?
हजुर, पर्फेक्ट।
ओके, यो एनआरएन नेपाल डेभलपमेन्ट फन्ड, हामी छोटकरीमा यसलाई एनडिएफ भन्छौँ। यो बारेमा म अब हाम्रो अवधारणा, हामीले कस्तो किसिमको भनौँ न इन्ट्रोडक्सन गर्छु, त्यसपछि इन्भेस्टमेन्ट म्यानेजमेन्ट स्ट्राटेजी कस्तो छ, यसले कस्तो किसिमको स्ट्राटेजीहरू लिन्छ, रिस्क र म्यानेजमेन्ट र एडभाइजरी सर्भिस कस्तो गर्छ र यसको अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा बताउँछु। यो भन्नुभन्दा अगाडि म पहिला सुरुमा चाहिँ के भन्न चाहन्छु भने यसलाई चाहिने आवश्यक पर्ने हामीले पोलिसिज, यसको चाहिँ प्रोसिड्युर्सहरू, यसको वेबसाइटहरू यो भर्खरै सुरु भएको हुनाले हामी सो डेभलपमेन्ट स्टेजमा छौँ। कतिपय चिजहरू हामीले कन्स्ट्रक्सन फेजमा छौँ र कतिपय चिज बोर्डको डिस्कसनमा मैले पठाइसकेको छु र केही समयमा हामी सबै तयार गरेपछि यसको वेबसाइटदेखि हामी सबै रूपमा अगाडि बढ्नेछौँ र त्यसको लागि केही समय लाग्न सक्ने सम्भावना चाहिँ छ। हामी अगाडि बढ्दैछौँ त्यसमा। यो फर नेपाली बाई नेपाली, नेपालको लागि नेपाली नै, नेपालको लागि नेपालीकै हिसाबले चाहिँ जुन यो एनआरएन अभियान 2003बाट सुरुवात भयो, यसले मूर्त रूप लियो र त्यसपछि नेपालमा नेपालभित्र चाहिँ नि विभिन्न किसिमको साना तथा ठुला लगानीकर्ता, गैर आवासीय नेपाली लगानीकर्तालाई नेपालभित्र कसरी भित्र्याउने, कसरी नेपालमा चाहिँ गैर आवासीय नेपालीलाई अझ बढी आकर्षित गर्ने भन्ने चासो त्यो सबैको रह्यो। नेपाल सरकारको पनि रह्यो, गैर आवासीय नेपालीको रह्यो, नेपालमा रहेका व्यापार व्यवसायीको रह्यो र नेपालमा बसेका हामी जस्ता प्रोफेसनलहरूको पनि 2003देखि नै एउटा ठुलो चाहना र इच्छा चाहिँ गैर आवासीय नेपालीलाई कसरी सहयोग गर्ने र कसरी चाहिँ अगाडि बढाउने भन्ने भावना रह्यो। त्यही भावना अन्तर्गत चाहिँ नेपालमा विभिन्न किसिमको लगानीहरू गैर आवासीय नेपालीबाट हुँदै गयो र नेपालमा नेपालको समृद्धि र नेपालको विकासमा वित्तीय क्षेत्रमा भनौँ, हाइड्रो पावर सेक्टरमा भनौँ, हस्पिटालिटी सेक्टरमा भनौँ, एजुकेसन सेक्टरमा भनौँ, विभिन्न सेक्टरमा गैर आवासीय नेपालीको लगानी आउँदै त्यसले चाहिँ नेपालको स्ट्यान्डर्ड अफ लिभिङ बढाउनको लागि र नेपालको पपुलेसनमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्नको लागि यसले ठुलो महत्त्व र सुरुवात गर्दै गयो। र यो कम्पनीको उद्देश्य चाहिँ नेपाल गैर आवासीय नेपालीलाई नेपालको डेभलपमेन्टमा एउटा पार्टनरको रूपमा ल्याउने र कोलाबरेट गर्ने, नेपाल सरकारसँग र नेपालको प्राइभेट सेक्टरसँग कोलाबरेट गरेर नेपाललाई चाहिँ नि यो नेपालको विकासमा चाहिँ जोडिने हाम्रो प्रमुख उद्देश्यको रहेको छ। यसमा सबैभन्दा ठुलो कुरा हामी के भन्न चाहन्छौँ, इन्भेस्ट विथ कन्फिडेन्स। कुनै पनि काम गर्दाखेरि एकदमै एकदमै भनौँ न कन्फिडेन्टका साथ गर्नुपर्छ। मैले जुन गरिरहेको छु त्यसमा बुझेर, मैले जानेर म एकदम कन्फिडेन्स साथ गरेको छु भनेर अगाडि बढ्नुपर्छ। हामी सबैलाई नै के भन्छौँ भने इन्भेस्ट विथ कन्फिडेन्स। नेपाल एउटा ल्यान्ड अफ अपर्च्युनिटी हो, नेपालमा धेरै चिज गर्न सकिन्छ। त्यही हिसाबले चाहिँ नेपालमा सबैभन्दा ठुलो अप्ठ्यारो परेको चिज के भने पुँजी र पुँजीपछि सिप र सिपलाई त्यसपछि ल्याएर व्यवहारमा चाहिँ त्यसबाट उत्पादनमा जोड्न, त्यो चिज गर्नलाई एउटा चुनौतीपूर्ण अवस्थामा रहेको हुनाले नेपालमा आवश्यक पर्ने पुँजी करिब करिब 2007मा हाम्रो यस एनआरएन अभियन्ताका प्रमुख प्रथम हाम्रो प्रेसिडेन्ट तथा एनआरएनको अवधारणालाई नै प्रस्तुत गर्ने उपेन्द्र महतोज्यूबाट 2007तिर हामी $100 मिलियन नेपालमा भित्राउँछौँ भनेर जुन एउटा प्रतिबद्धता, एउटा चाहिँ अठोटका साथ भन्नुभएको थियो, त्यही हाम्रो सपनाको लागि अगाडि बढाउँदै हामीले 2018मा यो यसको प्रोसेसहरू अगाडि बढ्दै गयौँ। यसमा चाहिँ नि हाम्रो प्रमुख उद्देश्य भनेको के भने नेपालमा नलेजलाई फिर्ता ल्याउने। जस्तो गैर आवासीय नेपालीले विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा बसेर आफ्नो सिप र ज्ञानलाई चाहिँ त्यहाँ प्रयोग गर्नुभएको छ, त्यसको केही अंश मात्रै नेपालमा आउन सक्यो भने हामीले नेपालकोलाई हामीले अनुहार नै फरक गर्न सक्छौँ र नेपालको विकासमा ठुलो चाहिँ एउटा फड्को मार्न सक्ने अवस्था रहन्छ। त्यही हिसाबले अहिले गैर आवासीय नेपालीबाट नेपालको इकोनोमी धान्नको लागि करिब करिब 7 अरब डलर अथवा 8 अरब डलरको रेमिटेन्स नेपालमा आइरहेको छ। त्यो रेमिटेन्सलाई पनि, त्यस्ता रेमिटेन्समा आउने रकमहरूलाई पनि प्रोडक्टिभ सेक्टरमा कसरी लगानी गर्न सकिन्छ र त्यो प्राप्त भएको रकमलाई चाहिँ हामीले जस्ट इन्भेस्ट फर फ्युचर, भनौँ न कन्जम्सनमा जानुभन्दा पनि फ्युचरमा कसरी इन्भेस्टमेन्ट गरेर त्यसबाट पछिको जीवनलाई सुरक्षित गर्न सकिन्छ, त्यो पनि एउटा गैर आवासीय नेपाली र नेपाल सरकार र यहाँ बसेका नेपाली सबैको चाहिने एउटा सोच र सधैँ त्यसमा के रहन्छ चाहना रहेको छ त्यसलाई इन्भेस्टमेन्टतर्फ लैजाउँ भन्ने चाहनाको फलस्वरूप पनि यसको अवधारणा सुरु भयो। त्यस्तै गैर आवासीय नेपालीलाई नेपालको डेभलपमेन्टमा पार्टिसिपेट गराउनको लागि, नेपालको विकासमा चाहिँ सहभागिता गराउनको लागि एउटा मौका दिने उद्देश्यले पनि यो सुरु भयो। त्यस्तै यसले चाहिँ नि गैर आवासीय नेपालीहरूले कतिपय ठाउँमा नेपालमा लगानी गरिरहनु भएको छ, उहाँ बाहिर हुनुहुन्छ, उहाँहरू बसेर नेपालमा भइरहेको प्रोजेक्टको अनुगमन गर्न सक्नु हुँदैन, त्यहाँ स्टडी गर्न सक्नु हुँदैन। त्यो चिजमा पनि हामीले उहाँहरूलाई सपोर्ट गरेर एउटा एडभाइजरी सर्भिस पनि प्रोभाइड गर्ने, यसले चाहिँ त्यो एउटै ठाउँबाट एडभाइजरी सर्भिस प्रोभाइड गरेर उहाँ भएको इन्भेस्टमेन्टको सबै चिज पनि मूल्याङ्कन गरिदिने र त्यसलाई सुपरभिजन गरिदिने पनि काम यसले गर्ने उद्देश्य रहेको छ भने अर्को चाहिँ यसले होल्डिङ कम्पनीको रूपमा अगाडि बढ्छ, यसले होल्डिङ कम्पनीको कन्सेप्टमा चाहिँ अगाडि जान्छ। यो अब कस्तो किसिमले हामी सक्सेस भयौँ, कसरी गर्दै गयौँ भने 2007मा उपेन्द्र महतोज्यूबाट जुन कन्सेप्ट सुरु भयो त्यो कन्सेप्टलाई चाहिँ बिस्तारै विभिन्न आरोह अवरोह हुँदै 2018को अप्रिल महिनामा हामीले फाइनेन्स मिनिस्टर, तत्कालीन फाइनेन्स मिनिस्टर डाक्टर युवराज खतिवडाज्यूलाई हामीले एनआरएन नेपालको डेभलपमेन्ट फन्डको कन्सेप्ट पेपर दियौँ। त्यतिखेर हामी एनआरएन इन्फ्रास्ट्रक्चर फन्डको रूपमा नै भनेको थियो, एनआरएनआइएफ भनेर भन्थ्यो। अहिले चाहिँ हामीले यसलाई एनडिएफको रूपमा, नेपाल डेभलपमेन्ट फन्डको रूपमा भन्छौँ। त्यो फन्ड हामी 2018मा हामीले मिनिस्टर अफ फाइनेन्सलाई हामीले दियौँ। त्यसपछि 2019 मार्च 19मा यो इन्भेस्टमेन्ट समिट भयो। त्यो समिटको बेलामा नेपाल सरकारसँग एउटा एमओयु साइन भयो। त्यो एमओयुमा चाहिँ हामीले 10 अरब डलर, 10 अरब रुपियाँ, नेपाली रुपियाँ चाहिँ नेपालमा भित्राउने, बाहिरबाट वैदेशिक लगानी भित्र्याउने र त्यसले चाहिँ विभिन्न क्षेत्रमा लगानी गर्ने, 5-6 क्षेत्रमा लगानी गर्ने भन्ने हिसाबले अगाडि बढ्यौँ। र त्यसपछि 2020को बिच, त्यही बिचमा हामी जब अगाडि बढिरहेको थियौँ त्यहाँ विभिन्न कारणले गर्दा हामीले यसलाई अगाडि मूर्त रूप दिन सकिरहेको थिएनौँ। त्यसपछि बिचमा कोभिड पनि भयो। कोभिडको कारणले गर्दा हामी लामो समय 2019देखि 2019को मार्चबाट हामी 2020को सेप्टेम्बरमा आएर स्टेरिङ कमिटी गठन गर्न सक्यौँ। त्यो स्टेरिङ कमिटीमा करिब करिब 40जना मेम्बरको रूपमा हुनुहुन्थ्यो र कुमार पन्तज्यूले चाहिँ यसलाई लिड गर्नुभएको थियो, अहिलेको हालको प्रेसिडेन्ट। उहाँले चाहिँ लिड गर्दै गएपछि हामीले त्यसपछि 2020को सेप्टेम्बरदेखि 2021को जनवरीसँग विभिन्न रिजनल ठाउँमा हामीले कन्फरेन्सहरू गऱ्यौँ, हामीले विभिन्न कुराहरू गऱ्यौँ, यसको बारे प्रचार प्रसार गऱ्यौँ। तर पनि अझै प्रचार प्रसार पूर्ण रूपले पुगेको चाहिँ छैन, तर हामी त्यो गर्दै गयौँ र हामीले यसबारे जानकारी गर्दै गयौँ र 2000 मार्च 21मा गएर यो कम्पनी दर्ता भयो र यसलाई त नेपाल डेभलपमेन्ट फन्ड।
हजुरको यो पावर पोइन्ट प्रेजेन्टेसनको नेक्स्ट नेक्स्ट आइरहेको देखिरहेको छुइनँ मैले। It's okay हजुर।
अनि यसैमा यो एउटै स्लाइड छ, म अहिले गइरहेको छु।
ए हजुर।
त्यसपछि 2021को चाहिँ नि यो मा हामी बोर्ड फर्मेसन गऱ्यौँ। यसको बोर्डमा चाहिँ हाम्रो यस एनआरएन अभियन्ताका फाउन्डर मेम्बर प्रेसिडेन्ट उपेन्द्र महतोज्यू हुनुहुन्छ, डाक्टर उपेन्द्र महतोज्यू यसको एनआरएन फन्डको चाहिँ नि चेयरम्यान हुनुहुन्छ भने त्यसमा हाम्रो नेपाल सरकारको प्रतिनिधि पनि रहनुहुन्छ। अब अर्को चाहिँ नि हामीले यसलाई अगाडि बढाउँदै जाँदा अप्रिल 2021मा हामीले यसको प्यान नम्बर, रजिस्ट्रेसन नम्बरहरू लियौँ। त्यसपछि अप्रिल 21मै हामीले यसको ब्याङ्क एकाउन्ट सुरु गऱ्यौँ र यसमा अहिले चाहिँ नि हाम्रो सुरुको प्रमोटरबाट चाहिँ हामीले 20% इनिसियल प्रमोटरबाट हामीले जुन सुरुमा हामीले दर्ता गर्दा नेपालको कम्पनी ऐन अन्तर्गत, कानुन अन्तर्गत कम्पनी दर्ता गर्दा व्यक्तिगत उपस्थिति हुनुपर्ने र त्यहाँको धेरै प्रक्रियाहरूले गर्दाखेरि हामीले 10जना प्रमोटर नेपाल सरकारसहित गर्दा 10जना प्रमोटरको हिसाबले जुन गरेको थियौँ उहाँहरूबाट हामीले 20% इनिसियल कल मनी सुरु गरिसकेको छौँ। त्यो पैसा जम्मा हुन पनि सुरु भइसकेको छ भने अप्रिलमा हामीले अर्को अप्रिलमा हामीले के डिसिजन गऱ्यौँ भने एजिएम चाहिँ एउटा एक्सटर्नली जनरल मिटिङ गर्ने, त्यसले चाहिँ नि यो क्यापिटल बढाउने जुन अहिले नयाँ सेयर होल्डर हाम्रो प्रमोटर हुनुहुन्छ उहाँहरूलाई इन्क्लुड गर्नको लागि मे 12मा एउटा हामीले पेड अप क्यापिटल बढाउनको लागि हामीले एउटा नयाँ एजिएम गरेको छौँ। त्यसैको कारणले गर्दा हामीले 8 तारिकको लागि टार्गेट राखेको, किनभने मे 12मा चाहिँ हाम्रो एउटा यो इजिएमले क्यापिटल बढाउनु पर्ने हुन्छ। त्यो क्यापिटल कति बढाउने भन्ने निर्णय चाहिँ त्यो अगाडि मे 12 भन्दा अगाडि हामीले जानकारी भयो भने म त्यो सजिलो हुन्छ। त्यही भएर म रिक्वेस्ट चाहिँ के गर्छु भने मे 8सम्ममै सबैजनाले हामीलाई त्यो आफ्नो अहिले त कमिटमेन्ट मात्रै पठाउने हो। कमिटमेन्ट पठाउँदाखेरि एउटा लेटर पठाउँदा भए हुन्छ, त्यसमा नभए इमेल पठाए पनि हुन्छ। त्यो गर्दाखेरि हामी नाम चाहिँ लिस्टिङ गरिदिइहाल्थ्यौँ भन्ने मात्रै कुरा हो। यसको चाहिँ नि मिनिमम अमाउन्ट इन्भेस्टमेन्ट 25 लाख छ भने म्याक्सिमम 10 लाख इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट चाहिँ कुनै पनि करेन्सीमा गर्न सकिन्छ, युएसडी, युरो, जिबिपी, यानदेखि कुनै पनि करेन्सीमा गर्न सकिन्छ भने यसको चाहिँ हामीले इन्टरनल डकुमेन्टेसन अघि नै मैले तयार गर्दैछौँ भनेको थिएँ। यसमा चाहिँ business plan, strategic plan, internal डकुमेन्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ। अब who can invest, सबैभन्दा ठुलो कुरा आउँछ कसले इन्भेस्ट गर्न सक्छ त भन्ने कुरा आउँदाखेरि यसमा पर्सन अफ नेप्लिज ओरिजिन अनि Nepalese citizen with permanent residency, migrant worker, student अथवा कुनै पनि इन्डिभिजुअल जो चाहिँ गैर आवासीय नेपालीलाई क्वालिफाई हुन्छ उहाँहरू सबैले लगानी गर्न सक्नुहुन्छ। त्यस्तै can I repatriate, मैले यहाँ पठाएको पैसा, नेपालमा लगानी गरेको पैसा म फिर्ता गर्न सक्छु कि सक्दिनँ त, म बाहिर बस्छु, मलाई चाहिएको बेलामा मैले पैसा फिर्ता गर्न सक्छु कि सक्दिनँ, सबैको चाहिँ एउटा प्रश्न रहन्छ। त्यो प्रश्नको उत्तरमा पनि के भन्छ, अहिलेको नेपालको कानुन अन्तर्गत, अहिलेको नेपालमा प्रिभेलिङ एक्ट अन्तर्गत हामीले चाहिँ लगानी गरेको कुनै पनि पैसा फिर्ता गर्नको लागि र त्यसमा भएको आम्दानी पनि फिर्ता गर्नको लागि कुनै किसिमको रोकटोक छैन। त्यो हामी निर्धक्क भएर लगानी गर्न सक्छौँ। यसबाट फरेन करेन्सीमा आएको हामीले खालि यसमा प्रक्रिया के छ भने फरेन करेन्सीमा आएको लगानी आइसकेपछि त्यसलाई हामीले चाहिँ नि लेखाङ्कन गराउँछौँ, त्यसको हामी दर्ता प्रोसेसमा जान्छौँ। जुन काम हामी काठमाडौँमा बसेर हामी आफै गर्छौँ, त्यो हामीलाई खालि डकुमेन्टेसनहरू मात्र चाहिन्छ। हामीले लेखाङ्कन गर्ने र सम्पूर्ण प्रक्रिया, रिपार्टेसनका सम्पूर्ण प्रक्रिया पनि एक कम्पनी मार्फत नै गर्ने भएको हुनाले त्यसमा झन्झट पनि नहुने म अहिले नै भन्न चाहन्छु र हामीले लगानी गरेको रकम नाफासहित फिर्ता लैजान चाहिँ सकिन्छ। अब यो चाहिँ के स्टक एक्सचेन्जमा ट्रेड हुन्छ कि हुँदैन त, हामीले लगानी त गऱ्यौँ, यो स्टक एक्सचेन्जमा ट्रेड हुन्छ कि हुँदैन भन्ने कुरामा अघि महेशजीले नै भनिसक्नु भएको छ। यसलाई हामी स्टक एक्सचेन्जमा, नेपालको स्टक एक्सचेन्जमा लिस्टिङ गर्छौँ र केही समयपछि हाम्रो उद्देश्य के रहन्छ भने यसलाई सुरुदेखि नै हामीले चाहिँ नि यो अन्तर्राष्ट्रिय बजारमा समेत लिस्टिङ गर्ने उद्देश्यका साथ अगाडि बढ्ने भएको हुनाले फर्स्ट डेदेखि नै हाम्रो जुन प्रत्येक कामहरूमा हामीले एकदमै कर्पोरेट गभर्नेन्स र ट्रान्सपरेन्सी अगाडि राखेर बढाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ यसलाई अन्तर्राष्ट्रिय बजारमा पनि लिस्टिङ गर्ने रहन्छ भने त्यसलाई केही समय लाग्ला। हाम्रो केही नीतिगत कानुनी परिवर्तन गर्न सरकारसँग हामी कुराकानी गरिरहेको छौँ। नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल एकाउन्ट कन्भर्टेबिलिटीमा केही काम गर्नुपर्ने हुन्छ भने त्यस्तै हाम्रो नेपाल सरकारको पनि केही नीतिगत व्यवस्थाहरू परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तन गर्न नेपाल सरकार पनि अगाडि बढी नै सकेको छ र यो हिसाबले पछि गएर हामी लिस्टिङ पनि बाहिर गर्ने सम्भावना प्रचुर मात्रामा रहन्छ। यसमा अब अर्को प्रश्न रहन्छ, हामीले प्रमोटरको रूपमा लगानी गर्छौँ। प्रमोटरको रूपमा लगानी गर्दा नेपालमा भएको लगानीमा अहिलेसम्म विभिन्न क्षेत्रमा गरेको जस्तो ब्याङ्किङ सेक्टरमा 5 वर्षलाई लक इन पिरियड हुन्छ, हाइड्रो पावर सेक्टरमा अरू सेक्टरमा 3 वर्षलाई लक इन हुन्छ भने यसमा चाहिँ लक इन पिरियड हुन्छ कि हुँदैन त? हामीले लगानी गऱ्यौँ, हामीले चाहिँ केही समय बिक्री गर्न कुर्नुपर्ने हो कि त्यसलाई चाहिँ हाम्रो म्याचुरिटी हुँदैन कि भन्ने पनि प्रश्न रहन्छ। यसमा चाहिँ हामीले नेपाल सरकारसँग यसको अलिकति परिकल्पना फरक के भयो भने अरूमा चाहिँ प्रमोटरको सङ्ख्या धेरै हुने, जस्तो ब्याङ्किङ सेक्टरमा प्रमोटर 30% 70% हुन्छ, हाइड्रो पावर अरू सेक्टरमा करिब करिब प्रमोटर 70% अथवा 90% प्रमोटर हुन्छ भने 10% मात्रै पब्लिक रहन्छ भने यसको जस्ट अपोजिट करिब करिब 80% भन्दा लगभग माथि चाहिँ पब्लिक रहने र बाँकी 20% मात्रै प्रमोटर रहने भएको हुनाले प्रमोटरलाई लक इन गर्नुपर्ने कुनै औचित्य देखिँदैन। किनभने त्यहाँ पब्लिक जब पब्लिक नै धेरै हुन्छ भने त्यो ठाउँमा प्रमोटरलाई लक इन गर्नुपर्ने अवस्था नभएको हुनाले हामीले हाम्रो धितोपत्र बोर्ड नेपाल सरकारसँग हामीले के अनुरोध गरेको छौँ भने यसलाई चाहिँ लक इन पिरियडलाई हटाइदिन अथवा चाहिँ त्यसलाई एकदमै कम समय राख्नको लागि हामीले रिक्वेस्ट गरेको छौँ। त्यसमा नेपाल सरकार, धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क तिनै चाहिँ हामीले यसमा एकदमै सकारात्मक देखेको छौँ। यो पनि लक इन पिरियड पनि यसमा नहुन सक्ने सम्भावना चाहिँ धेरै मात्रामा, प्रचुर मात्रामा छ भने यसको क्यापिटल स्ट्रक्चर 10 अरबको रहन्छ, इस्युड क्यापिटल पनि 10 अरबको रहन्छ। नेपाल सरकारबाट 50 करोडको कमिटमेन्ट आएर नेपाल सरकारको प्रतिनिधि यसमा डाइरेक्टरको रूपमा रहनु भएको छ। त्यस्तै यसको अहिले चाहिँ विभिन्न गैर आवासीय नेपालीबाट हामीले यो प्रेजेन्टेसन बनाउनु जेलसम्ममा लगभग 2 अरब 82 करोड रुपियाँको 220 जनाबाट कमिटमेन्ट आइसकेको छ। अझै पनि हामी कमिटमेन्ट आजै मात्रै पनि बिहान मैले मेल हेर्दाखेरि आज 10वटा भन्दा बढी इमेल आइसकेको अवस्था छ भने अब मैले त्यो जोड्दाखेरि करिब करिब भनौँ न अहिले 2 अरब 82 करोड रुपियाँको कमिटमेन्ट यो बिहानभन्दा अगाडि मैले यो तयार गर्दाखेरि आइसकेको अवस्था छ भने यसलाई हामी केही समयमै यसलाई क्यापिटलाइज गर्छौँ। हामीले प्रमोटरबाट, इनिसियल प्रमोटरबाट क्यापिटलाइजेसन सुरु गरिसकेको छौँ भने अन्य प्रमोटरबाट पनि हामी करिब करिब 6 महिनाभित्रमा यसलाई हामी सम्पूर्ण रकम कल गरिसक्छौँ भने इनिसियल आइपिओ पब्लिक अफरिङ पनि हामीको प्रोसेसलाई हामीले अगाडि सुरु गरेको छौँ। यसलाई हामीले सबैभन्दा ठुलो कुरा के छ भने हामीले गैर आवासीय नेपाली करिब करिब 10 लाखभन्दा बढी गैर आवासीय नेपालीलाई हामीले सहभागी गर्ने अथवा जोडाउन यसमा जोड्ने हामी प्रयासमा छौँ। त्यसको लागि गैर आवासीय नेपाली लगानी गर्नको लागि आवश्यक पर्ने विभिन्न किसिमको पूर्वाधार तयार गर्ने, नेपालसँग जोड्नको लागि, नेपालको वित्तीय क्षेत्र क्यापिटल मार्केटसँग जोड्नको लागि आवश्यक पर्ने विभिन्न किसिमको एकाउन्ट्सहरू छ। त्यहाँ हाम्रो भनौँ न डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ, ब्रोकर ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ, ब्रोकरसँग चाहिने एउटा त्यहाँ लिमिटहरू लिने पर्ने सबै चिजहरू हुन्छ कारोबार गर्नको लागि। ती चिज गर्नको लागि हामीले हाम्रो यहाँका 3-4वटा मर्चेन्ट ब्याङ्करसँग एउटा कुनै हामीले एउटा कन्सोर्टियमको रूपमा अगाडि बढाएर उहाँहरूबाट 3 in 1 यो सबै काम एउटै ठाउँबाट हुने हिसाबले हामी अगाडि बढाउँछौँ र ती कामलाई पनि हामी यहाँबाट सहजीकरण गर्छौँ र करिब करिब 10 लाख नेपालीलाई नेपालको वित्तीय क्षेत्र, नेपालको क्यापिटल मार्केटसँग जोड्ने चाहिँ हामी प्रयासमा छौँ। त्यो प्रयास भइसकेपछि हामी आइपिओ हामी त्यो कम्प्लिट भइसकेपछि हामी आइपिओमा जान्छौँ, जुन काम आजबाट नै हामीले हिजैबाट हामीले सुरु चाहिँ गरिसकेको छौँ। अब इन्भेस्टमेन्ट म्यानेजमेन्ट स्ट्राटेजी कस्तो रहन्छ? यो भयो त पैसा ल्याउने, पैसा ल्याउनको लागि रिक्वेस्ट गर्ने र पैसा आइसकेपछि हामी के गर्छौँ त, हामी इन्भेस्टमेन्ट कसरी गर्छौँ, स्ट्राटेजी कस्तो हुन्छ, यसको लागि हाम्रो इन्भेस्टमेन्ट पोलिसी गाइडलाइन्स चाहिँ हामीले बनाइसकेको छौँ। त्यो मैले हाम्रो सञ्चालक समितिमा हाम्रो अब यो अध्ययनको रूपमा छ। त्यसमा विभिन्न किसिमको स्ट्रक्चर, कसरी इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट म्यानेजमेन्ट कसरी गर्ने, त्यसमा चाहिँ डिल सोर्सिङ कसरी गर्ने, डिल सोर्स भएपछि त्यसको स्क्रिनिङ कसरी गर्ने, स्क्रिनिङ भएपछि त्यसको ड्यु डिलिजेन्सहरू कसरी गर्ने, त्यसपछि त्यसको रिस्क फ्याक्टरलाई कसरी आइडेन्टिफाई गर्ने, यी सबै चिजहरूलाई हामीले हेरेर हामीले अगाडि बढ्छौँ। यसको गाइडिङ प्रिन्सिपलको रूपमा सबैभन्दा ठुलो कुरा गुड कर्पोरेट गभर्नेन्सलाई नम्बर 1 मा राखेका छौँ भने ट्रान्सपेरेन्सी यसमा भएको कुरा, किनभने विश्व बजारमा विभिन्न ठाउँमा चाहिँ नेपालीहरूले लगानी गरेको हुनाले जतिसुकै ट्रान्सपेरेन्ट हुन सक्यौँ, जतिसुकै इन्फर्मेसन हामीले बाहिर दिन सक्यौँ त्यति राम्रो हुन्छ। त्यो हुनाले हामी ट्रान्सपेरेन्ट हुन्छौँ भने यहाँ बसेको व्यक्तिहरू सबैजना एकाउन्टेबल हुनुपर्छ भनेर हामी यो लगानीकर्ता र यसको चाहिँ नि यसबाट लाउने भनौँ न लगानी भएको रकमप्रति एकाउन्टेबल सबै रहन्छौँ। यसको अर्को प्रिन्सिपल रहन्छ प्रोजेक्ट चाहिँ टेक्निकल्ली र फाइनेन्सियली भाइबल प्रोजेक्टमा जान्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै प्रोजेक्ट चाहिँ नि टेक्निकल्ली भाइबल छ तर फाइनेन्सियली भाइबल नभएको अवस्था पनि रहन्छ। यो बिचमा चाहिँ हामीले एउटा नयाँ कन्सेप्ट निकाल्ने गर्छौँ। त्यसमा ब्लेन्डेड फाइनेन्सिङको युज गरेर हामीले डोनर एजेन्सी अथवा कुनै नेपाल सरकार अथवा स्थानीय सरकार ती सबैलाई चाहिँ एउटा भाइबिलिटी ग्याप फन्डिङको लागि चाहिँ हामी प्रोत्साहन गर्छौँ र त्यो भाइबिलिटी ग्याप फन्डिङ भएपछि टेक्निकली फाइनेन्सियल भाइबल भएको प्रोजेक्टलाई चाहिँ फाइनेन्सियली भाइबल बनाउन सक्ने अवस्था क्रिएट गरेर हामी लगानी गर्छौँ भने अर्को चाहिँ यसले चाहिँ नेपाल सरकारको ग्रोथ अब्जेक्टिभलाई फुलफिल गर्ने हिसाबको प्रोजेक्ट र नेपाल सरकारले प्रायोरिटीमा परेका विभिन्न प्रोजेक्टहरूमा हामी हातेमालो गर्दै अगाडि बढ्छौँ र त्यसमा पनि हामीले त्यसलाई चाहिँ कमर्सियलाइज हुने हिसाबले अघि मैले भने टेक्निकली भाइबल र फाइनेन्सियली भाइबल दुईवटा किसिमले छुट्याएर हामी अगाडि बढ्छौँ भने अनि अर्को चाहिँ नि यस प्रोजेक्ट चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली हुनैपर्छ। इन्भाइरोमेन्टल फ्रेन्डली प्रोजेक्टमा हामी जान्छौँ। अहिले विश्व बजारभरि नै ग्रिन फाइनेन्सिङको लागि एकदमै महत्त्वपूर्णका साथ दिएको र ग्रिन रिकभरीलाई चाहिँ एकदमै प्रोत्साहन गरिएको हुनाले हामीले ग्रिन रिकभरी र ग्रिन फाइनेन्सिङमा हामी जोड दिन्छौँ। त्यो उद्देश्य पनि किन रहन्छ भने ग्रिन फाइनेन्सिङमा विभिन्न किसिमको डोनर एजेन्सीको इन्ट्रेस्ट रहेको छ। त्यसमा चाहिँ हाम्रो पनि उद्देश्य टेक्निकली भाइबल प्रोजेक्ट र फाइनेन्सियली भाइबल नभएको अवस्थामा ग्रिन रिकभरी र ग्रिन फन्डहरूबाट, क्लाइमेट फन्डहरूबाट त्यसमा रिसोर्सेसहरू मोबिलाइज गर्न सकिन्छ र ती मोबिलाइज भएको रिसोर्सेसबाट हामीले प्रोजेक्टहरूलाई फाइनेन्सियली भाइबल बनाउन सक्छौँ भन्ने उद्देश्यले त्यो हाम्रो इन्भाइरोमेन्टल फ्रेन्डली पनि जान्छौँ भने अर्को इन्भेस्टमेन्ट फोकस चाहिँ केमा रहन्छ भने tourism sector, agro forest based sector, manufacturing sector, IT communication, transport sector, construction and infrastructure, financial sector र अर्बन डेभलपमेन्ट। अर्बन डेभलपमेन्टमा पनि र इनर्जी सेक्टरमा पनि जान्छौँ। यो विभिन्न सेक्टरमा हामी बेसिकली हामीले आएको पैसालाई चाहिँ उत्पादनशील क्षेत्रमा र हाम्रो नेपालको चाहिँ नि पूर्वाधार विकासमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अगाडि बढाउँछौँ। साथसाथै हामी म्यानुफ्याक्चरिङ क्यापेसिटी, हामी जुन नेपालमै उत्पादन गर्न सक्ने क्षमता अभिवृद्धि गर्नको लागि यहाँका विभिन्न प्राइभेट सेक्टरका निकाय, सिएनआई, एफएनसिसिआई र च्याम्बरहरूसँग मिलेर पनि सहकार्य गरेर नेपालमा उत्पादन र उत्पादन नेपालको उत्पादकत्व बढाउनको लागि त्यो चाहे म्यानुफ्याक्चरिङमा होस्, चाहे एग्रिकल्चरमा होस् र नेपालको टुरिज्ममा पनि बढाउनको लागि गैर आवासीय नेपालीको नेटवर्क जुन विश्वभरि 22वटा देशमा छ त्यहाँबाट नेपालको टुरिज्म सेक्टरलाई पनि एउटा प्रोत्साहित हुने हिसाबले नेपालमा विदेशीहरूलाई नेपालमा भित्राउनको लागि कसरी गर्न सकिन्छ भन्ने हिसाबले त्यो नेपालको टुरिज्मलाई पनि सपोर्ट गर्ने हिसाबले अगाडि बढ्छौँ र नेपालको अरू सेक्टरमा पनि हामी लगानी गर्छौँ। यसले प्रोजेक्ट र यसको प्रडक्ट र सर्भिस कस्तो रहन्छ भन्दाखेरि मेन कुरा हामीले चाहिँ टेक्नोलोजी ट्रान्सफर, गैर आवासीय नेपालीको सिपलाई र ज्ञानलाई चाहिँ नेपालमा कसरी भित्र्याउने भन्ने हिसाबको हामी क्यापिटल त भित्राउँछौँ, तर टेक्नोलोजी र यो ज्ञान र सिपलाई पनि कसरी भित्राउने भन्ने कुराको लागि हामीले गैर आवासीय नेपाली विश्वभरि छरेर रहनु भएको छ, उहाँहरूको रोस्टर बनाउँछौँ। त्यो कुन कुन फिल्डमा को को कस्तो किसिमले काम गर्नुभएको छ त्यो हामी सबैको रोस्टर बनाएर हाम्रोलाई चाहिने आवश्यक टेक्नोलोजी उहाँहरूबाट हामी कुनैमा चाहिँ हामी चाहे कुनैमा भोलिन्टरी लिउँला, कुनैमा चाहिँ पेड बेसिसमा हामीले चाहिने नेपाल हाम्रो टेक्नोलोजी ट्रान्सफरको लागि र सिप र ज्ञान ट्रान्सफर गर्नको लागि सपोर्ट लिन्छौँ भने र उहाँहरूको कनेक्सनबाट भइरहेको इन्टरनेसनल मार्केटमा डेभलपमेन्टलाई पनि नेपालमा ल्याउने र अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला कम्पनीहरूलाई नेपालमा भित्राउनलाई पनि हामी त्यो चिजबाट सुरु गैर आवासीय नेपालीको नेटवर्कबाट हामी गर्छौँ भने यसमा हामी ब्लेन्डेड फाइनेन्सिङ अघि नै भने ब्लेन्डेड फाइनेन्सिङ हेज फन्डको रूपमा विभिन्न चिजमा हामी लाग्छौँ भने यसले प्रोजेक्ट डेभलपमेन्ट र प्रोजेक्टको चाहिने इक्विटी डेभलपमेन्ट, इक्विटी पार्टिसिपेसन अथवा हामी डेट पार्टिसिपेसन दुवैमा जान्छौँ। हामीले चाहिँ प्रोजेक्ट डेभलपमेन्ट भन्नाले कुनै प्रोजेक्टलाई ग्राउन्ड जिरोबाट स्टार्ट गरेर त्यसको भनौँ न सुरुको अनुसन्धानदेखि त्यसलाई चाहिने इम्प्लिमेन्टेसनसँग हामी भनौँ न बुट अथवा चाहिँ बिल्ड एन्ड अपरेट भनेको जस्तै त्यस्तै विभिन्न किसिमको हामी कन्सेप्टबाट अगाडि बढ्छौँ भने त्यस्तै अर्को चाहिँ नि हामी इक्विटी पार्टिसिपेसन हो। अहिले चलिरहेको प्रोजेक्टहरूमा पनि इक्विटी पार्टिसिपेसनमा जान्छौँ अथवा डेट फाइनेन्सिङमा जान्छौँ। हामीले इक्विटी फाइनेन्सिङ गर्दा विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू युज गर्छौँ। एउटा चाहिँ हाम्रो अर्डिनरी सेयरमा इन्भेस्टमेन्ट गर्छौँ भने अर्को हाम्रो प्रिफरेन्स सेयरमा इन्भेस्ट गर्छौँ। प्रिफरेन्स सेयरमा पनि क्युमुलेटिभ प्रिफरेन्स सेयरमा, नन क्युमुलेटिभ प्रिफरेन्स सेयर अथवा प्रफिट हाम्रो चाहिँ नि कन्भर्टेबल र नन कन्भर्टेबल प्रिफरेन्स सेयर विभिन्न किसिमको हामी इक्विपमेन्टहरू इन्स्ट्रुमेन्टहरू युज गर्छौँ, डेट इन्स्ट्रुमेन्ट। त्यो युज गरेर हाम्रो उद्देश्य चाहिँ सुरुदेखि नै रिटर्न चाहिँ आइरहोस् र त्यसलाई कसरी चाहिँ फिक्स्ड इन्कमबाट रिटर्न दिन सकिन्छ। त्यही भएर हामीले गर्ने इन्भेस्टमेन्ट पोलिसी गाइडलाइन्समा विभिन्न किसिमको कुराहरू हामीले तय गर्छौँ, जुन अहिले ड्राफ्ट स्टेजमा छ, त्यो फाइनल भइसकेपछि त्यसलाई हामी प्रकाशित पनि गर्छौँ। त्यो प्रकाशित गर्दा त्यसमा के हुन्छ भने हामी यसले फन्डले कसरी लगानी गर्छ र यसको फन्डको चाहिँ कस्तो अवधारणा छ भन्ने त्यसबाट प्रष्ट रूपले देखिन्छ, जुन हामी अहिले चाहिँ एउटा फाइनल स्टेजमा बसिरहेको छौँ। त्यसमा चाहिँ प्रडक्ट कसरी लगानी गर्ने, फन्डलाई कसरी एलोकेट गर्ने, एलोकेट भएको फन्डबाट कसरी इन्कम जेनेरेट हुन्छ, त्यसमा रिस्क फ्याक्टरहरू कसरी हेरिन्छ भन्ने कुरा सम्पूर्ण चिज चाहिँ त्यसमा उल्लेखित भएको हुन्छ। रिस्क म्यानेजमेन्टको लागि पनि हामीले बेसिक कन्सेप्ट चाहिँ कसरी लिन्छौँ भनेर भन्दाखेरि हाम्रो पहिला डिल सोर्सिङ हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ डिल सोर्सिङ। त्यो चाहिँ डिल सोर्सिङ हामी त्यसको लागि हामी गैर आवासीय नेपालीको मेकानिजम, नेपालभित्र रहेको व्यापार व्यवसायको मेकानिजम हामी सबै युज गर्छौँ। हामीले जति सक्या धेरै डिल चाहिँ हामी हेर्न खोज्छौँ। अहिले पनि हामीले करिब करिब प्रोजेक्ट पाइपलाइन प्रोजेक्टको 191वटा प्रायको रफ चाहिँ हामीले स्केच गरिसकेको छौँ। त्यसमा विभिन्न सेक्टरका प्रोजेक्टहरू छन्। ती प्रोजेक्टहरू लिँदै गएपछि त्यसबाट हामी स्क्रिनिङ गर्दै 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 गएर स्क्रिनिङ गर्छौँ र त्यसपछि त्यो स्क्रिनिङ गरिसकेपछि इन्भेस्टमेन्टको लागि सिलेक्सन गर्छौँ। कुन चाहिँ यो डिल चाहिँ हामीले हेऱ्यौँ, यतिवटा प्रोजेक्टहरू छ, सकभर धेरैभन्दा धेरै डिल गर्न कोसिस गर्छौँ। त्यसबाट इन्भेस्टमेन्टमा कन्भर्जन चाहिँ एकदमै भनौँ न एटलिस्ट 5 to 6% आमा आओस् भन्ने हामी हिसाबले सोध्छौँ। भनेको मतलब 100वटा प्रोजेक्ट हेऱ्यौँ भने हामीले चाहिँ 3-4वटा प्रोजेक्टलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर लगानी गर्न सक्ने अवस्था क्रिएट गर्ने हिसाबले बढ्छौँ भने त्यसपछि हामीले रिस्क सेयरिङको अपर्च्युनिटीमा जान्छौँ। रिस्क सेयरिङ गर्दाखेरि हाम्रो यहाँको हाम्रो इन्स्ट्रुमेन्टहरू कस्तो इन्स्ट्रुमेन्ट प्रयोग गर्ने, कुन इन्स्ट्रुमेन्टमा चाहिँ हामीलाई रिस्क फ्याक्टर कम हुन्छ, कुन इन्स्ट्रुमेन्ट प्रोजेक्टको अवधारणा हेरिकन, प्रोजेक्टको कन्सेप्ट हेरिकन रिस्कलाई कसरी सेयर गर्न सकिन्छ भनेर हेर्छौँ भने त्यसपछि इन्भेस्टमेन्ट मोनिटरिङ, इन्भेस्टमेन्ट म्यानेजमेन्टमा हामी एङ्गेज हुन्छौँ। इन्भेस्टमेन्ट मोनिटरिङ भनेको सुरुदेखि नै हामीले लगानी गरेको इन्भेस्टमेन्टको रिपोर्टिङ गाइडलाइन्सहरू बनाउँछौँ। त्यो रिपोर्टिङ गाइडलाइन्स कस्तो हुन्छ, उनीहरूले कस्तो कस्तो किसिमको रिपोर्टिङ गर्नुपर्छ भनेर हामीले गाइडलाइन्स तयार गर्दैछौँ। त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेपछि त्यो रिपोर्टिङ पनि गाइडलाइन्स बनाउँछ। त्यसमा हाम्रो विभिन्न किसिमको भनौँ न हाम्रो रिपोर्टिङ फर्मेटहरू अहिले तयार गर्दैछौँ। अब यसमा अर्को पनि एउटा के रहन्छ भने यसले एडभाइजरी सर्भिस, अघि मैले भने गैर आवासीय नेपालीहरू जो बाहिर रहनु भएको छ र नेपालमा आफै इन्डिभिजुअल पनि लगानी गर्न चाहनुहुन्छ र जसले चाहिँ नि ठुलो पुँजी लगानी गर्न सक्ने अवस्थाको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि नेपालमा भएको लगानीको लागि हामी प्री इन्भेस्टमेन्ट सपोर्ट, उहाँहरूलाई कुनै प्रोजेक्ट आइडेन्टिफाई गरिदिने, त्यो आइडेन्टिफाई भएको प्रोजेक्टमा चाहिँ प्री इन्भेस्टमेन्ट सपोर्ट गर्ने, त्यसलाई आवश्यक पर्ने सम्पूर्ण काम गर्छौँ भने इन्भेस्टमेन्ट सपोर्ट त्यतिखेर इन्भेस्टमेन्ट गर्नको लागि कस्तो किसिमको कामहरू गर्नुपर्ने हुन्छ, उहाँहरू बाहिर आउनुहुन्छ, उहाँहरूको टाइम र कतिपय चिज चाहिँ हामी यसमा भोलिन्टरी पनि गर्छौँ र कतिपय चिज चाहिँ फी बेसमा गर्छौँ, किनभने यहाँ पनि म्यान पावरहरू लिनुपर्ने भएको हुनाले आफ्नो काम गर्दाखेरि हामीले प्री इन्भेस्टमेन्ट सपोर्टको लागि केही समय हामी फ्रीमा काम गर्न सक्छौँ भने इन्भेस्टमेन्ट सपोर्टदेखि चाहिँ हामीले फी बेसमा काम गर्छौँ र इन्भेस्टमेन्ट म्यानेजमेन्ट सपोर्ट पनि गर्छौँ र बिजनेस एक्सपान्सन र एक्जिट सपोर्ट पनि गर्छौँ। हामीले नेपालमा पहिलोचोटि भने इन्भेस्टमेन्ट मात्रै नभइकन इन्भेस्टमेन्ट आएकोलाई एक्जिट पनि गर्नलाई हामी सपोर्ट गर्छौँ। भनेको मतलब रिपार्टेसनको लागि आवश्यक पर्ने सुरुदेखि नै प्री इन्भेस्टमेन्ट म्यानेजमेन्टदेखि हामीले अन्तिममा एक्जिट सपोर्टसम्म जानेको सुरुमै प्लान गरेर हामी अगाडि बढ्छौँ। र यही अवधारणामा अहिले एनडिएफमा पनि हामीले जुन लगानी गरेको पैसालाई भित्र आएको पैसालाई फिर्ता गर्नको लागि, रिपार्टेसन गर्नको लागि सजिलो हुने उपायले हामीले अगाडि बढेको जस्तै हाम्रो एडभाइजरी सर्भिसमा पनि त्यो रहन्छ। र यो एडभाइजरी सर्भिस चाहिँ ठुला अथवा साना लगानीकर्ता, हाम्रो गैर आवासीय नेपालीको विभिन्न किसिमको जुन हाम्रो समूह छ, साना लगानीकर्ता जुन ठुलाले गरिरहनु भएको छ भने साना लगानीकर्ता जसलाई चाहिँ नेपालमा भनौँ न हामीले नेपालको डेभलपमेन्टमा जोड्न सकिरहेको छैन, उहाँहरूलाई जोड्नको लागि कतिपय साना प्रोजेक्टहरूमा चाहिँ हामीले प्री इन्भेस्टमेन्ट सपोर्ट र इन्भेस्टमेन्ट सपोर्ट पनि हामी फ्रीमा सपोर्ट सप्लाई गर्छौँ। त्यो भनेको मतलब उहाँहरूलाई इन्करेज के गर्छौँ भने या हामी इन्भेस्टमेन्ट सपोर्टसम्म चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छौँ र ठुलालाई चाहिँ हामी प्री इन्भेस्टमेन्ट सपोर्टसम्म चाहिँ हामीले फ्री गर्ने हिसाबले अगाडि बढ्छौँ भने त्यसपछिका हामी चार्जको हिसाबले जब सबैले अर्न गर्छ त्यसपछि अर्निङ चाहिँ सेयरिङ हिसाबले अगाडि बढ्छौँ भनेर अगाडि बढ्छौँ। भनेको मतलब यसको उद्देश्य चाहिँ नि गैर आवासीय नेपालीको पुँजीलाई मात्रै नभित्राइकन गैर आवासीय नेपालीको लगानी भएर त्यसको सिपलाई पनि र ज्ञानलाई पनि हामी भित्राउने प्रयास गर्छौँ। त्यसको लागि हामी गैर आवासीय नेपालीको नेटवर्कलाई प्रयोग गर्छौँ। यसमा चाहिँ हाम्रो यसमा कसरी यो सञ्चालन हुन्छ भन्दा यसको बोर्ड अफ डाइरेक्टर रहन्छ। बोर्ड अफ डाइरेक्टर पछि त्यसमा विभिन्न किसिमको कमिटी रहन्छ। त्यो कमिटीमा एउटा सबैभन्दा महत्त्वपूर्ण कमिटी हामी सबैको चासो रहने कमिटी नै इन्भेस्टमेन्ट कमिटी हो। इन्भेस्टमेन्ट कमिटीले चाहिँ यसमा हामी विभिन्न किसिमको एक्सपर्टहरू पनि राख्छौँ। त्यसमा गैर आवासीय नेपालीलाई पनि एक्सपर्ट जुन जुन फिल्डमा हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामी फी बेस्ड हिसाबले नै काम गराउँछौँ र उहाँहरूसँग सल्लाह लिन्छौँ। त्यो सल्लाह लिइसकेपछि हाम्रो चाहिँ नि त्यो प्रोजेक्टहरू कसरी चाहिँ अगाडि बढ्ने, के गर्ने, सबैको ज्ञान र सिपलाई हामी प्रयोग गर्छौँ भने त्यसपछि चिफ एक्जिक्युटिभ अफिसर, त्यसपछि चिफ इन्भेस्टमेन्ट अफिसर रहन्छ। इन्भेस्टमेन्ट अफिसरको पनि कसरी अगाडि बढ्ने भन्ने कुराहरू त्यहाँ इन्भेस्टमेन्ट पोलिसी गाइडलाइन्सले चाहिँ डिफाइन गरेको हुन्छ भने चिफ अपरेटिङ अफिसरले चाहिँ कसरी अपरेसनमा अगाडि बढ्ने र चिफ अपरेसन गाइडलाइन्सले त्यसलाई बताउँछ भने अर्को चाहिँ हामीले चिफ इकोनोमिक्स, सायद नेपालमा कुनै पनि संस्थाले चिफ इकोनोमिक्स भनेर राख्न कोसिस गरेको यो पहिलो संस्थाको रूपमा रहन्छ। हामीले चिफ इकोनोमिक एडभाइजरको रूपमा चिफ इकोनोमिक्स रहन्छ भने त्यसपछि रिसर्च एनालिस्ट रहन्छ र सिजनल बिजनेस एनालिस्ट रहन्छ। हाम्रो चाहिँ कुनै कुनै पनि प्रोजेक्टहरूमा काम गर्दाखेरि सकभर रिसर्च एनालिस्ट जसले गर्छ सुरुको बिजनेस डिल गर्ने सेल्स र मार्केटिङले गरेको कामलाई र हामी यो इन्भेस्टमेन्टमा आउँदाखेरि अलिकति हामी चाइना वाल भन्छौँ, त्यसलाई चाहिँ हामी सकभर चाहिँ नि यो सेल्स र मार्केटिङले चाहिँ यो हामी इन्भेस्टमेन्ट एनालिसिसमा हामी लगाउँदैनौँ। इन्भेस्टमेन्ट एनालिसिस सेपरेटली काम गर्छ भने मार्केटिङले सेल्स र मार्केटिङले सेपरेटली काम गर्छ। त्यसले गर्दाखेरि सुरुमै हाम्रो गुड गभर्नेन्स रहन्छ र गुड गभर्नेन्सले र यसलाई चाहिँ ट्रान्सपरेन्सी पनि रहन्छ, त्यो हिसाबले अगाडि बढ्छ भने अर्को फाइनेन्स म्यानेजरको रूपमा रहन्छ। हामीले कतिपय काम चाहिँ आउटसोर्सिङ गर्छौँ, किनभने अहिलेको बेलामा भनौँ न सकेसम्म चाहिँ नि अहिलेको कोभिडको कारणले गर्दा अथवा विभिन्न कारणले गर्दा के अवस्था आयो भने सकेसम्म म्यान पावर कम राखेर त्यसलाई चाहिँ आउटसोर्स गरेर अगाडि बढ्ने भएको भने कतिपय चिजहरू चाहिँ हामीले लिगल सर्भिसलाई अहिले नै हामीले आउटसोर्स गरेको छौँ भने हामीले बुक किपिङ, एकाउन्टिङ सर्भिसदेखि सबै चिजलाई हामी आउटसोर्स गर्छौँ र त्यसले चाहिँ नि हामी मेन फोकस चाहिँ बिजनेस फोकस हुन सक्छौँ, किनभने हाम्रो उद्देश्य भनेको मतलब बिजनेस फोकस हुने हो। यो अरू चाहिँ नि यो ब्याक अफिस वर्कलाई चाहिँ हामी आउटसोर्स गऱ्यौँ भने हामीले फ्रन्टको काम गर्न सक्छौँ र इन्भेस्टमेन्टमा बढी फोकस भएर ती चिज गर्न सक्ने हुनाले र त्यो सर्भिस दिन सक्ने नेपालमा क्यापेबल इन्स्टिट्युसनहरू पनि छन्। यदि भएन भने अन्तर्राष्ट्रिय स्तरका अर्गनाइजेसनसँग पनि हामीले कुराकानी गरिरहेको छौँ। यसमा म आफ्नै समयमा केही समय अगाडि म विभिन्न दातृ संस्थाहरूसँग काम गर्ने र काम गर्थेँ र प्राइस वाटर हाउस इन्डियासँग पनि काम गरि नै रहेको थिएँ। यी सबै मेरो नेटवर्किङ पनि प्रयोग गरेर अन्तर्राष्ट्रिय स्तरका चिजलाई पनि म नेपालमा भित्राउनको लागि र उहाँहरूको ज्ञान र सिपलाई पनि, इन्टरनेसनल एक्सपर्टहरूको ज्ञान र सिपलाई पनि ल्याउन प्रयासमा रहनेछु। यो सबै चिज गर्दा हाम्रो कर्पोरेट गभर्नेन्स चाहिँ एकदमै स्ट्रङ र एकदमै सुरुदेखि नै हामीले चाहिँ नि एकदमै दह्रो हिसाबले अगाडि बढ्ने र यसलाई चाहिँ नि विश्व बजारमा पछि गएर लिस्टिङ गर्न सक्ने, कुनै पनि अन्तर्राष्ट्रिय बजारमा लिस्टिङ गर्न सक्ने हिसाबले अगाडि बढ्छौँ र आजैदेखि हाम्रो त्यो प्रयासमा रहन्छ। र हाम्रो मेन फोकस चाहिँ बिजनेसमा कसरी ग्रोथ गर्ने र नेपालको डेभलपमेन्ट एक्टिभिटीमा कसरी अगाडि बढ्ने र नेपाल र नेपालीलाई, बाहिर आएका नेपालीलाई नेपालको विकासमा कसरी जोड्ने भन्ने नै प्रमुख उद्देश्य रहन्छ। यति भन्दै मेरो अहिलेको प्रस्तुति मैले यहीँ रोकेँ। यसपछि म आवश्यक प्रश्नहरूमा जवाफ दिनेछु।
Wow, thank you, thank you so much प्रमुख कार्यकारी अधिकृतजी। यहाँको स्क्रिन सेयर भएन, तर यहाँले जे जे भन्नुभयो त्यो स्पष्ट रूपमा बुझ्यो इन डिटेल्स। टेक्निकली केही स्क्रिनहरू हामीले देख्न सकेनौँ जस्तो लाग्छ, मैले चाहिँ देखिनँ। जे पनि यहाँले जे जति भन्नुभयो त्यो डिटेल्स, वित्तीय फिनान्स कम बुझ्ने मैले पनि धेरै कुरा बुझेँ। अघिल्लो सत्रमा पनि म जोडिएको थिएँ, त्यसले पनि केही जानकारी भएको थियो। अनि अघिल्लो सत्रमा कुराकानी गरेपछि प्रश्न उत्तरको चरणलाई चाहिँ हामीले बाहिर त्यो कार्यक्रम प्रस्तोताहरूले लाइभ नगर्नु भएपछि तपाईँले गर्न लाग्नु भएको रहेछ, एउटा प्रश्न सोधिदिनु होला भनेर मलाई एकजना साथीले प्रश्न पठाउनु भएको छ। यो कमिटमेन्ट लेटर 50बाट यहाँहरूले 25 करोडमा झार्नु भएको छ। अब गौरीराज जोशीले नै अनुरोध गर्नुभएको छ, त्यसलाई अलिकति एक्सटेन्ड गरेर, एक्सपान्सन गरेर थप मानिसलाई पनि जानकारी अब हुँदै जान्छ र अवसर दियोस् भन्ने एक किसिमको अनुरोध उहाँले पनि भन्नुभयो र हाम्रो तर्फबाट पनि त्यो अनुरोध हो। र कमिटमेन्ट लेटरमा चाहिँ फेजेसहरू के हुन्छ, यसको थ्रेसहोल्डहरू कति हुन्छ? जस्तै 25 लाख पहिले बुझाउँदाखेरि सर्टेन 10% पहिले बुझाउने र कति महिनापछि बाँकी अर्को प्रतिशतहरू तिर्नुपर्ने हो। र यदि कमिटमेन्ट गरेको 10% बुझाइसकेको अवस्थामा र पछिल्ला किस्ताहरू बुझाउन नसक्दाखेरि त्यो पहिले तिरिएको किस्ता कोल्याप्स हुन्छ कि रिफन्ड हुन्छ भनेर एउटा प्रश्न आएको छ।
एकदमै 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 राम्रो प्रश्न थियो यो। मैले खास प्रस्तुतिमा अझ अर्कोचोटि चाहिँ म थप्छु पनि। यो चिज एकदमै राम्रो कुरा थियो। यसमा हामीले चाहिँ नर्मली माग गर्दाखेरि 3टा अथवा 4वटा इन्स्टलमेन्टमा माग्छौँ। एकैचोटि हामी सबै पैसा माग्दैनौँ, किनभने सबैलाई पैसा मगाउन दिनलाई अप्ठ्यारै हुन्छ एकैचोटि दिनको लागि। हामी इमिडिएटली गरिसकेपछि यो पहिलो कमिटमेन्टबाट हामी जब पहिलो पटक हामी नाम सबैको चाहिँ यो कम्पनीमा इन्ट्री गराइसक्छौँ, त्यसपछि हामी करिब करिब 30% चाहिँ हामी लगानी माग गर्छौँ। त्यसलाई लगभग एक महिनाभित्रमा चाहिँ रहन्छ होला। यो जुन अब हामीले काम गरेको एक महिनाभित्र हामी 30% मगाउँछौँ। त्यसपछिको चाहिँ चरणमा 30% अथवा 30, अर्को 30 अनि अर्को 40 गरेर गर्छौँ, अथवा त्यो चाहिँ सेड्युल हामी पठाउँछौँ। र पहिलो चाहिँ अवस्थामा 30% रहन्छ, केही एक महिनाभित्रमा रहन्छ भन्ने अन्दाज गरे हुन्छ र 6 महिनाभित्र लगभग लगभग चाहिँ सम्पूर्ण कल गर्छौँ। र यसलाई चाहिँ स्टक के अरे यो टुक्रा टुक्रा गरेर हामी गर्छौँ, एकैचोटि गर्दैनौँ। अर्को प्रश्न के रह्यो भने आज हामीले लगानी गऱ्यौँ, जस्तो आज मैले 30% लगानी गरेँ, 30% लगानी गरेपछि म सकिनँ भने त्यो बाँकी त्यो जति लगानी गर्नुभएको छ त्यो रकमको सेयर चाहिँ कायम रहन्छ। बाँकी भएको रकम चाहिँ नि हामी जुन अरूलाई हामी फ्लोट गर्छौँ, जसले लगानी गर्न चाहनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। अथवा त्यो अवस्थामा इनकेस त्यो लगानी भएन भने हामी त्यो आइपिओमा त्यसलाई चाहिँ आइपिओमा जोडिदिन्छौँ र आइपिओमा जान्छ, त्यो पब्लिकमा जान्छ। र आफूले लगानी गरेको रकम चाहिँ नि त्यो तपाईँले जति पैसा पठाउनु भएको छ त्यो पैसा चाहिँ त्यति नै सुरक्षित रहन्छ, त्यो चाहिँ हराउँदैन, कहीँ केही हुँदैन, त्यो तपाईँको त्यतिको सेयर चाहिँ कायम हुन्छ। अहिले 25 लाख भनेको 25,000, सपोज 25,000 सेयर छ भने अब 30% पठाउनु हुँदाखेरि त्यो रकम चाहिँ नि 30%मा आएर बस्छ। त्यो तपाईँको सेयर, तपाईँको लगानी तपाईँकोमै सुरक्षित रहन्छ।
Thank you so much. र अर्को यो इन्कमको सोर्सको बारेमा एउटा दिउँसो प्रश्न आएको छ मलाई, यो सोर्स देखाउनु पर्छ कि पर्दैन? अब ट्रान्सफर यहाँबाट उहाँको ब्याङ्कमा पठाउने हो यो पैसा, र यो कमाइको इन्कमको सोर्सेसहरू देखाउनु पर्छ कि पर्दैन? यहाँहरूले खोज्नुहुन्छ कि हुन्न यो पैसा कसरी, यो बल्क कसरी गयो नेपालमा भन्ने कुरा? त्यो अर्को।
कुनै पनि लगानी चाहिँ हाम्रो उद्देश्य चाहिँ हाम्रो यो एन्टी मनी लन्ड्रिङको हिसाबले नपरोस् र लगानी आउँदाखेरि लगानीको स्रोत भएकै आवश्यक स्रोत रहोस्, होइन एकदमै भ्यालिड सोर्सबाट आएको होस्। अहिले हामीलाई सोर्सको कागज चाहिँ आवश्यक पर्दैन, हामीले सोर्सको कागज माग्दैनौँ। तर के भने एउटा के सुरक्षित रहनुपर्छ भने आफूले चाहिएको अवस्थामा, मागिएको अवस्थामा चाहिँ मैले यसलाई भ्यालिड इन्कम सोर्स देखाउन सक्छु भन्ने चाहिँ प्रिपेयर चाहिँ भइरहनु पर्ने अवस्था रहन्छ। तर आजको डेटमा हामीले पठाउँदाखेरि इन्कम सोर्स भनेर यो पठाउनु पर्छ, तर ब्याङ्किङ च्यानलबाट चाहिँ पठाउनु पर्ने हुन्छ। हामी ब्याङ्किङ च्यानलबाट नआएको पैसा चाहिँ हामी लिँदैनौँ। ब्याङ्किङ च्यानल भन्नाले कुनै पनि वित्तीय उपकरण, ब्याङ्किङ सेक्टरको वित्तीय उपकरणबाट आएको पैसालाई हामीले त्यसलाई मान्छौँ। तर आजैको डेटमा चाहिँ त्यो इन्कम सोर्स चाहिँ देखाउनु पर्छ भन्ने अवस्था चाहिँ रहँदैन। इनकेस चाहिएको बेलामा त्यसलाई आफूलाई तयार चाहिँ भएर बसिरहनु पर्ने हुन्छ।
त्यो कमाइको सोर्सेसहरूको अथेन्टिसिटी चाहिँ आफूसँग क्लियरली राख्नु पर्यो, Thank you so much.
राखिन पर्छ।
र करिब करिब अन्तिम प्रश्न एउटा यहाँनिर अघिल्लो सत्रकै प्रश्न फेरि पूरक प्रश्न आएको छ। जहिले पनि यो खालको सङ्घ सङ्गठनहरूमा जस्तै अमेरिका, बेलायत र सबै धनाढ्य देशहरूमा पनि अहिले पछिल्लो चरणमा यो कर्पोरेट व्यवसायमा पनि डिभर्सिटीको कुरा आएको छ नि। कर्पोरेटमा एक किसिमको मोनोपोली, एउटा निश्चित वर्ग, जाति र क्रिडको वर्ग हुँदाखेरि आम मान्छेहरूको तल्लो तहको मान्छेलाई चाहिँ जस्टिस भएन भनेर अमेरिका क्यानाडातिर पनि ठुलो कर्पोरेटहरूले चाहिँ थ्रेसोल्ड राखेर 30% चाहिँ पिपुल अफ कलर हुनुपर्ने या थुप्रै यो कुराहरूमा अहिले आइरहेको छ त्यो डिमेन्सन। र अब अहिले आम मानिसहरू, साधारण सेयर होल्डरहरूले डिसिजन मेकिङ प्रोसेसमा आफ्नो अस्तित्व कसरी लिन सक्छन् भन्ने एउटा प्रश्न आएको छ। यसलाई अन्तिम प्रश्नको रूपमा म यहाँलाई अगाडि सारेँ।
यसमा सबैभन्दा ब्युटी के छ भने यो लार्जली एकदमै ठुलो सङ्ख्यामा पब्लिकले होल्ड गर्ने कम्पनी हो र यो यसमा चाहिँ नि पब्लिकको डाइरेक्टरसिप भने कुनै पनि संस्थामा डाइरेक्टरसिपलाई पब्लिक सेयरको रूपमा रहन्छ भने यसले चाहिँ हामीले त्यो अहिले भइरहेको जुन आइपिओमा जान्छौँ, आइपिओमा गएको बापत त्यहाँबाट आउने सेयर धनीहरूमध्येबाट हामीले डाइरेक्टर राख्छौँ। त्यो डाइरेक्टरको सङ्ख्या भनौँ न त्यो हामीले एक किसिमले चाहिँ रिजर्भ राखेको छौँ। त्यसले गर्दा डाइरेक्टरको रूपमा लगानीकर्ता चाहिँ आउन सक्नुहुन्छ। त्यसको लागि आवश्यक के पर्यो भने त्यो लगानीकर्ता जो डाइरेक्टर रहन चाहनुहुन्छ पछि उहाँले कम्पनी ऐन अन्तर्गत प्रोक्सीको राख्नुपर्ने, त्यो आफूलाई प्रतिनिधित्व छान्नको लागि आफूलाई त्यो जुन किसिमको डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ, त्यो बाहेक अरू चिज चाहिँ छैन। यसमा सम्पूर्ण रूपले चाहिँ सहभागिता सबैको रहन्छ डिसिजन मेकिङमा। र कुनै कुनै ठाउँमा मैले अघि पनि भने गैर आवासीय नेपालीले लगानी गर्नुभए पनि नगर्नु भएको अवस्था पनि गैर आवासीय नेपालीको बुद्धिजीवीलाई र उहाँको टेक्निकल सपोर्ट दिन सक्ने व्यक्तिहरूलाई चाहिँ हामी रोस्टरमा राख्छौँ र उहाँहरूबाट जानकारी लिन्छौँ, फी बेस अथवा भोलिन्टरी दुइटै बेसमा पनि। त्यस कारण यसमा डिसिजनमा पार्टिसिपेट गराउनको लागि सम्पूर्ण 82वटै मुलुक अथवा अझ थपिँदै जाने सम्पूर्ण मुलुकबाट केही न केही प्रतिनिधित्व हुने गरी हामी चाहिँ यसमा अगाडि बढ्छौँ। त्यस कारण यो ढुक्क भयो हुन्छ, त्यसमा सबैको प्रतिनिधित्व रहन्छ।
Thank you so much. अन्तिम प्रश्नको रूपमा मैले यो कन्सेप्चुअली यहाँहरूलाई सम्पर्क सम्प्रेषणबाट गरेपछि समय अवधिको बारेमा 1 घन्टादेखि 1 घन्टा 10 मिनटमा हामी यसलाई सिद्ध्याउँछौँ भनेर मैले वचन दिएको थिएँ यहाँहरूलाई। 1 घन्टा 11 मिनट र 23 सेकेन्ड भयो। अब पाहुना, अरू पाहुना पनि हुनुहुन्छ भने फेरि मैले स्टुडियोबाट बाहिर बोलाएँ। सबै पाहुनाहरूलाई धन्यवाद भन्नुभन्दा अगाडि म जुन एनआरएनएको अभियानको एउटा आशावादको बिउ रोप्ने डाक्टर उपेन्द्र महतोलाई जहिले जहिले पनि सम्झिन्छु। कहिलेकाहीँ माओवादी द्वन्द्वकालमा या विकराल द्वन्द्व भएको अवस्थामा पनि उहाँको आशावाद कहिले मरेको थिएन, मैले धेरै सुनेको छु। संस्थापकमध्ये देवमान हिराचन, शेष घले, जीवा लामिछानेसँग नजिकको सम्बन्ध, वैयक्तिक सम्बन्ध भए पनि डाक्टर उपेन्द्र महतोसँग मैले अहिलेसम्म भेट्न पाएको छुइनँ। तर सधैँ सधैँ मन र मुटुमा मैले उहाँलाई सम्झेको छु। उहाँको आशावादले आजको यो दिनसम्म ल्याएको छ हाम्रो अभियानलाई। एनआरएनको अभियान भनेको फगत बाहिरको दलगत राजनीति, पार्टिसन पोलिटिक्स होइन, पक्कै गुड गभर्नेन्सको लागि एन्टी करप्सन मुभमेन्टमा पक्कै हामी बाहिरबाट बोल्छौँ, त्यतिले मात्रै पुग्दैन। मूल कुरा नेपालको समृद्धिसँग जोडिएर एउटा नेपालको समृद्धि र विकासको निम्ति हामीले आर्थिक रूपमा जुट्न र खट्न सकेनौँ भने यो फगत मुख बजाइ मात्रै हुन्छ भनेर मैले पनि खरो सम्प्रेषण मार्फत लेख्दै आएको हुँ। यसरी यो बेला जोडिएको छ सबै सबै मानिसहरूलाई जसले परिकल्पना गर्नुभएको थियो, संस्थापक अध्यक्षज्यूहरूलाई सबैलाई नमन गर्दै, सम्झना गर्दै यो आजको सत्रमा र तीनजना पाहुनाहरू अझै हुनुहुन्छ। म यसै त 1 घन्टा 12 मिनट भयो, अरू 4 मिनट लिन्छु र अन्तिम केही कुरा छ भने एक एक मिनटमा सकिदिन हुनुको निम्ति म गौरीराज जोशीबाट सुरु गरेँ अहिले। प्लिज 1 मिनट गौरीजी।
Thank you शैलेशजी। धेरै कुराहरू अनन्तजीले एकदम विस्तृत रूपमा डिफाइन गरेर भनिरहनु भएको छ। यसमा चाहिँ अझै पनि लगानीकर्ताहरूमा कुनै खालको क्वेसनहरू छ भने हाम्रो सेक्रेटेरिएटमा सम्पर्क गरेर अथवा हामीमध्ये कसैलाई सम्पर्क गरेर यसको बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ। र टाइमको बारेमा अनन्तजीले अझ पनि केही भन्नुभएको छैन, तर म डेफिनेटली बोर्डमा यसबारेमा चाहिँ प्रेस गरेर अर्को 2 हप्ता थप्नलाई म एकदम पहल गर्छु। सबैजनालाई ढुक्क भएर लगानी गर्ने वातावरण बनाउन हामी लाग्छौँ। तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूको लगानी सुरक्षित रहनेछ र यसमा हामी एकदम ट्रान्सपरेन्टली काम गर्नेछौँ भन्ने एउटा चाहिँ कमिटमेन्ट, एउटा वचन तपाईँहरू समक्ष राख्दै यस कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा शैलेशजीलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you so much Mahesh Shresthaji, जो वित्तीय कुरा धेरै गर्नुभयो, कोषाध्यक्ष पनि हुनुहुन्छ हाम्रो। अब अगाडिको म्यानेजरियल स्किल तपाईँहरूले देखाउनु छ। मैले 1-1.5 मिनट यहाँसँग सुन्न चाहेँ अन्तिम सत्र।
यो गैर आवासीय नेपालीले अहिले यत्रो ठुलो कम्पनी खोलेर किन लगानी गर्नु पर्यो भन्ने विषयमा मेरो आफ्नै केही विचारहरू छन्। जस्तो कि यो गैर आवासीय नेपालीले लगानी गर्नु र विदेशीहरूले लगानी गर्नुमा अत्यन्त फरक एउटा कुरामा के छ भने, एउटा उदाहरणको लागि नेपालमा चाहिँ अहिले करिब 8 खरब जति वैदेशिक मुद्रा विदेशमा बस्ने नेपालीहरूको रिमिटेन्सबाट भित्रन्छ र त्यसको प्रमुख स्रोत भनेको नि विदेशमा बस्ने नेपालीहरूले भित्राउने पैसा नै प्रमुख स्रोत हो नेपालको त्यो फरेन करेन्सी। यो अत्यन्त नेपालको लागि अत्यन्त महत्त्वपूर्ण यो वैदेशिक मुद्रा भनेको अन्य स्रोत नभएको हुनाले हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। तर के हुन्छ भने यो यत्रो महत्त्वपूर्ण यो करेन्सी वैदेशिक मुद्रा विदेशीले लगानी गर्दाको अवस्थामा के हुँदो रहेछ भन्ने कुरा उदाहरणको लागि एनसेलले नेपालमा उसको एनसेलले लगानी गर्यो है, त्यसको पुँजी जम्मा 10 करोड छ हेर्नुहोस्, तर उसले वार्षिक अरबौँ रुपियाँ कमाइ गर्छ। कमाइ गरेपछि मतलब जुन जसले कमाइ गर्छ त्यसले लिएर पनि बाहिर लिएर जानु पर्यो। हामीले कमाएर हामीले पठाएको पैसाको अरबौँ रुपियाँ उसले डिभिडेन्डको रूपमा लिएर जान्छ, अरबौँ रुपियाँ। त्यस्तै तपाईँको डाबर पनि भन्नुहोस्, डाबरले पनि उसको त्यसको पेड अप क्यापिटल हेऱ्यो भने अत्यन्त कम छ, तर उसले आफ्नो पेड अप क्यापिटल आफ्नो पुँजीभन्दा लगानीभन्दा अरबौँ रुपियाँ कैयौँ गुणा बढी उसले हाम्रो वैदेशिक मुद्रा विदेशमा लिएर जान्छ। यसरी विदेशमा बस्ने वैदेशिक लगानी भनेर विदेशीले गर्ने लगानी भनेको के हुन्छ भने हामीलाई कहिलेकाहीँ घाटा पनि हुनसक्छ। त्यही कुरा यदि हामी नेपाली कम्पनीले गरेको भए के हुन्थ्यो, हामी नेपालमै पुनः लगानी गर्थ्यौँ, नाफा आएकोमा अरूमा लगानी गर्थ्यौँ। त्यही भएर पनि हाम्रो लगानी र विदेशीहरूले गर्ने लगानीमा फरक छ। त्यस कारणले पनि अहिले हामीले जुन अहिले 10 अरबको कम्पनी सुरुवात गरेको छ यसको आफ्नै महत्त्व छ। त्यही भएर अब सम्पूर्ण साथीहरूलाई यदि नेपालको वास्तविक विकासमा योगदान दिने हो भने यस्तै किसिमका कम्पनीहरू आवश्यक छ। यसमा लगानी गर्नको लागि म पुनः अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
कोषाध्यक्ष महेश श्रेष्ठजी, thank you so much. र अन्त्यमा प्रमुख अधिकृतज्यूलाई मैले अन्त्यमा केही शब्द राखिदिन फेरि अनुरोध गरेँ, दुःख दिएँ भनौँ यस वखत।
धन्यवाद छ शैलेशजी यो मौका दिनुभएकोमा। सर्वप्रथम त म के भन्न चाहन्छु, सबै नै यो पेन्डेमिकको अवस्थामा हामी सुरक्षित रहौँ, स्वस्थ रहौँ। हामी सबैले चाहिँ हाम्रो सामाजिक दूरी कायम गरेर अथवा चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै एकदमै सचेत रहौँ। किनभने धन शरीर रहेमा पैसाको महत्त्व हो, शरीरै भएन भने पैसाको महत्त्व रहँदैन। त्यस कारण म सबैलाई चाहिँ के भन्न चाहन्छु भने लगानी गर्ने अथवा लगानी गर्ने नगर्ने एउटा ठाउँमा रहन्छ, आफ्नो आफ्नो इच्छा हो, त्यसमा हामीले सबैलाई रिक्वेस्ट मात्रै गर्ने हो, आफ्नो रहन्छ। तर स्वस्थ चाहिँ रहनु सबैको कर्तव्य हो, त्यो कर्तव्य चाहिँ पालना गर्दै स्वस्थ रहनको लागि अनुरोध गर्छु। बाँकी इन्भेस्टमेन्ट भएको रकमको हामीले चाहिँ नि पूर्ण रूपले त्यस्तै स्वस्थ जति रहने, मैले अधिकार अघि भने स्वस्थ रहेको जस्तै हामी त्यसलाई चाहिँ इन्भेस्टमेन्टलाई स्वस्थ रहने र त्यसबाट प्रतिफल दिने हामी प्रतिबद्धता जाहेर गर्छु। यति भन्दै म यहाँ मेरो टुङ्ग्याउँछु।
हार्दिक धन्यवाद सबै पाहुनाहरूलाई। र यस बखत यहाँबाट 10 अर्बको कुरा गरे पनि करोडौँ हामीले डलर चुनावको लागि उठाएका छौँ भने पनि जब हामी मुलुकको अहिलेको समाचारहरू हेर्छौँ फेरि हामीलाई चस्स मन र मुटु दुख्छ। सिलिन्डरको अभावमा नेपालीहरूको ज्यान निरन्तर गइरहेको अवस्था छ। यो दुःख र पीडामा सबभन्दा बढी खर्ब अर्बको कुरा छोडेर यो बखत जहाँ जसरी सघाउन सकिन्छ गरौँ भनेर साथीहरूको विज्ञप्ति पनि हेरिरहेको छु। एनआरएनए अमेरिका चुनावमा लागेको छ, करोडौँ डलर चाहिँ हाम्रो चाहिँ खातामा अहिले जम्मा भएको छ। थुप्रै मन्दिरहरू बन्दैछन् करोडौँ रुपियाँमा, चर्चहरू मस्जिदहरू पनि बन्दैछन्, गुम्बाहरू पनि बन्दैछन्। बाँच्यो भने वर्सिप पनि गरौँला, चुनाव पनि जितौँला, चुनाव पनि लडौँला। यो बखत जहाँ जसरी सक्छ मुलुकको दुःखमा सिलिन्डर किन्न सकौँ, ठुलो कुरा नगरौँ पनि भन्न चाहेँ मैले बिट मार्दा मार्दै। नेपालको दुःखसँग आखिरी देश हो, हामी जहाँ बसे पनि दुख्छ, देश यो बखत हामीलाई पनि दुखेको छ। यति भनेर आजको पाहुना सबैजनालाई, हेरिरहनु भएको दर्शक श्रोताहरूलाई, विशेष गरी प्राविधिक मित्र अनन्य मेरा भाइ ज्ञानु श्रेष्ठ र पर्दा पछाडिबाट सहयोग गरिरहनुभएका प्रसाने लुङराई भाइ सधैँ सधैँ साथ समर्थन छ र सबै टिम र विशेष गरी आजको प्रायोजक विज्ञापनदाता सबैलाई धन्यवाद भन्दै म बिदा चाहन्छु। सबैलाई नमस्कार। अनि अहिले उत्तर अमेरिकाबाट शुभरात्रि, कतै बिहान छ, भट्टराईजीको शुभ दिन होस्, महेशजीको त्यही होला र गौरीजी, तपाईँहरू सबैजनालाई गुड नाइट।
अनि नमस्कार।
नमस्कार।
Thank you.